फिडब्याक, नमुना परीक्षा र फिडब्याक गर्ने योजना बनाएका छौँ। र यो क्लासको बारेमा अलिकति म ब्याकग्राउन्ड दिन्छु। यो कक्षा हाम्रो हरेक दिन क्वेसन र एन्सर फर्मेटमा हुन्छ। तपाईँहरूलाई हामीले हरेक दिन क्वेसन दिन्छौँ, जुन दिउँसो 1 बजे तपाईँहरूले क्वेसन पाउनुहुन्छ र बेलुका 8 बजे विज्ञ प्रशिक्षक सरबाट यसको फिडब्याक हुन्छ। यसमा हामीले 5 जना सरहरूबाट कक्षा गर्ने भनेका छौँ, जसमा हाम्रो देवराज लुइटेल सरको 5वटा सेट हुन्छ, अनि हाम्रो विष्णु पौडेल सरको हुन्छ, जोबन काफ्लेको सरको हुन्छ। यसै गरी अरू सरहरूको पनि तपाईँहरूको यसमा फिडब्याक हुन्छ। र हामीले हरेक दिन तपाईँलाई क्वेसन दिने र त्यसको फिडब्याक गर्ने, किनभने तपाईँसँग समय एकदम कम छ। एकदम समय कम हुने भएकाले हामीले यो फिडब्याक मात्रै चलाइरहेका छौँ। यसमा तपाईँहरूले क्वेसन एन्सर मात्रै पाउनुहुन्छ, जुन 15 दिन चल्छ। र आज हामीले प्रथम सेट सुरु गर्दैछौँ। आजबाट अब हामी 15 दिनसम्म यो कक्षा सञ्चालन गर्छौँ। यसमा तपाईँहरूले रोजेका प्रशिक्षकहरू हुन्छन्, तपाईँहरूले रोजेका र पढिरहेका सरहरूले यो क्लास सञ्चालन गर्नुहुन्छ र 15 दिनसम्म यो सञ्चालन गर्नुहुन्छ। र हिजो मात्रै हाम्रो रिजल्ट आएको कारणले गर्दाखेरि हामीले अकस्मातै क्वेसन दिएका छौँ तपाईँहरूलाई। त्यसमा केही त्रुटि छ भने हामीलाई क्षमा गर्नुहोला। र हामीले भोलिबाट नियमित रूपमा यो कक्षा अगाडि बढाउँछौँ, जसको लागि तपाईँहरूले भर्ना अनिवार्य हुन्छ। भर्नाको लागि हामीले 1500 मात्रै राखेका छौँ। यसको फी 1500 मात्र छ। यो 1500को बारेमा पनि म थोरै जानकारी गराउन चाहन्छु, तपाईँहरू कन्फ्युज नहुनुहोला। तपाईँहरू फिडब्याक मात्रै लिन चाहनुहुन्छ भने 1500 रुपियाँ हो र 1500मा तपाईँहरूले 3 दिन नमुना परीक्षा फ्री हुन्छ, बुध, शुक्र र शनिबार। 1500 मात्र तिर्ने र फिडब्याक सधैँ बस्ने सर म्यामहरूले बुध, शुक्र र शनिबार परीक्षा निःशुल्क हुन्छ। र हरेक दिन परीक्षा पनि दिने भौतिक रूपमा आएर र फिडब्याकमा पनि बस्ने सर म्यामहरूलाई 2500 रुपियाँ यो शुल्क लाग्छ। र यसरी हामीले भोलिबाट नियमित भर्ना गरेकालाई मात्र दिन्छौँ। तपाईँहरू जतिजना हुनुहुन्छ, 5जना, 10जना, 15जना, जतिजना भए पनि हामीले यो क्लास सञ्चालन गर्छौँ र 15 दिनसम्म विज्ञ प्रशिक्षकबाट तपाईँहरूले अहिले पढिसकेका नासु खरिदारमा पढ्नु भएको वा कोशी प्रदेशमा, बागमती प्रदेशमा, गण्डकी प्रदेशमा जति पनि सरमाबाट तपाईँहरूले पढ्नु भएको छ र तपाईँहरूको डिमान्ड, तपाईँहरूको माग अनुसार उहाँ सरहरूले यो कक्षा गर्नुहुनेछ। आजको लागि श्रद्धेय वासुदेव सर जोडिसक्नु भएको छ। सरलाई म चैतन्यको गण्डकी प्रदेश लिखित पत्रको विशेष कक्षामा स्वागत गर्दै र सरलाई आजको सेसन अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु। र यो पिडिएफ तपाईँहरूले भर्ना गर्ने बित्तिकै पाउनुहुन्छ। भर्ना गरेको सर म्यामहरूले म अहिले नै यो पिडिएफ पठाइदिन्छु। तपाईँलाई मैले वाट्सएप नम्बर पठाइसकेको छु। वाट्सएपमा सम्पर्क गरेर 1500 रुपियाँ पे गरेर तपाईँहरूले यो पिडिएफ हरेक दिन पाउनुहुन्छ र त्यसमा भिडियो रेकर्ड पनि तपाईँलाई हरेक दिन आउँछ। तपाईँहरूको समय अनुकूल हुन्छ वा समय मिल्दैन भने तपाईँहरूले भिडियो रेकर्डबाट पनि आफूलाई गण्डकी पाँचौँमा नाम निकाल्न सक्नुहुन्छ भन्दै सरलाई स्वागत गर्न चाहन्छु। सर हजुर नमस्कार।
नमस्कार योगेश सर।
ल सर हजुर, अब बाँकी समय हजुरले लिन सक्नुहुन्छ सर।
हस्, धन्यवाद सर। र सम्पूर्ण सहभागी साथीहरूलाई चैतन्यको तर्फबाट र म प्रशिक्षक वासुदेव गजुरेलको तर्फबाट आजको यो पहिलो निःशुल्क ओरिएन्टेसन कक्षामा र पृष्ठपोषण पनि हुन्छ फिडब्याक सेसनमा म स्वागत गर्न चाहन्छु। गण्डकी प्रदेशको निजामति सेवामा छिरेर आफ्नो क्यारियरको सुरुवात गर्ने, राष्ट्रसेवकको रूपमा प्रवेश गर्न चाहनुहुने तपाईँ सम्पूर्ण सहभागी साथीहरूलाई चैतन्यको तर्फबाट म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम 15 दिने कार्यक्रमको सन्दर्भमा योगेश सरले सम्पूर्ण आधिकारिक जानकारीहरू, कक्षा कसरी सञ्चालन हुन्छ, कस कसले कक्षा लिनुहुन्छ, कक्षाबाट के उपलब्धि प्राप्त हुन्छ, कक्षाको चाहिँ परीक्षा शुल्क अथवा सम्पूर्ण शुल्क कति हो भन्ने विषयमा सरले आधिकारिक जानकारी गराइसक्नु भएको छ। अन्य थप जानकारी तपाईँहरूले यहाँ वाट्सएप बटन अथवा वाट्सएप नम्बर पनि दिएको छ, त्योबाट पनि जानकारी लिन सक्नुहुनेछ। आज हामीले अब पहिलो दिनको कक्षा भएकोले केही कुराहरू म ओन्ली 5 सेट फर देवराज सर भनेर योगेश फुलारा चैतन्य ओके। अब यहाँ विभिन्न सरहरूबाट प्रशिक्षण हुने कुरा सरले जानकारी गराइसक्नु भएको छ। सायद आज र भोलि मैले फिडब्याक गर्छु होला। आज सेकेन्ड पेपर र भोलि थर्ड पेपर। म यो 15 दिने कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ गर्न चाहन्छु।
सर, यहाँ हाम्रो सर, हजुर, यहाँ देवराज सरको क्लास धेरै सर साथीहरूले लिइसक्नु भएको छ होइन। देवराज सरले यसमा 5वटा तपाईँहरूलाई सेट दिनुहुन्छ है। 5वटा सेटको देवराज सरले फिडब्याक दिनुहुन्छ र अरू तपाईँहरूले 10वटा सेट अरू सरबाट लिन सक्नुहुन्छ। साथीहरू, यो कुराको जानकारी लिनुहोला। देवराज लुइटेल सरबाट हुने भनेको तपाईँहरूलाई 5वटा सेट हो, त्यो उहाँले गर्नुहुन्छ। म मेरो सरसँग कुरा भइसकेको छ र 10वटा सेट चाहिँ अरू विज्ञ प्रशिक्षक वा तपाईँहरूको चाहना, तपाईँहरूको माग अनुसार हामीले यो गर्नेछौँ। सर, अब अगाडि बढ्न सक्नुहुन्छ हजुरले।
ओके, धन्यवाद सर। अब म यहाँ हेर्नुहोस् है, यो सबै सूचना त तपाईँहरूले हेरि पनि सक्नुभएको छ। यो मेरो फिडब्याक नोट हो, यो मैले चैतन्यमा पठाइसकेको छु। सरले अहिले नै तपाईँहरूलाई आज पहिलो दिन चाहिँ with special feedback of second paper today भनेर भनिएको छ। यसमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अर्को एउटा थोरै जानकारी म के गराउन चाहन्छु भने, यो तपाईँहरूले फर्स्ट पेपर पास गरिसक्नु भएको छ, धेरैले रिजल्ट भइसकेको छ। यो गण्डकी प्रदेश निजामति सेवा सम्बन्धी चाहिँ थोरै जानकारी म उल्लेख गर्न चाहन्छु, किनभने आज यो पहिलो दिनको ओरिएन्टेसन प्लस फिडब्याक कक्षा पनि हो र तपाईँहरूले चाहिँ अब फर्स्ट पेपर त तपाईँहरूले पास गर्नुभयो, अब गण्डकी प्रदेश, गण्डकी प्रदेशको लोकसेवा आयोग, गण्डकी प्रदेशको निजामति सेवा, पाँचौँ तह, यसको सम्बन्धमा चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो चाहिँ हामीले प्रारम्भिक रूपमा तपाईँहरूलाई जानकारी गरायौँ भने यो अति महत्त्वपूर्ण हुन्छ लिखित परीक्षाको लागि। लिखित परीक्षा चाहिँ स्तरीय र प्रतिस्पर्धात्मक हुने गर्दछ। त्यहाँमाथि पनि देशको राजधानी बाहेक हेर्ने हो भने गण्डकी प्रदेश सबैभन्दा समृद्ध प्रदेश हो, विभिन्न परिसूचकहरूको आधारमा पनि। अब गण्डकी प्रदेश निजामति सेवा सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू हेर्नुहोस् है। यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको तपाईँहरू परीक्षामा सहभागी हुनुहुनेछ। ल हेर्नुहोस्, योग्यता, निष्पक्षता, स्वच्छता भन्ने नारा लिएको छ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले, जसको कार्यालय कास्कीको पोखरामा रहेको छ। अब गण्डकी प्रदेश नेपालका 7वटा प्रदेशमध्ये प्राकृतिक, सांस्कृतिक र प्रशासनिक दृष्टिकोणले महत्त्वपूर्ण प्रदेश हो, जसको राजधानी पोखरामा रहेको छ। यस प्रदेशमा 11वटा जिल्ला र 85वटा स्थानीय तहहरू रहेका छन्। यो पनि काम लाग्छ हामीलाई, सामान्य ज्ञानमा मात्रै होइन, रिटर्नमा पनि यस्तो कुरा काम लाग्छ। थोरै मैले एकदम संक्षिप्त परिचय दिएको छु, त्यसपछि हामी फिडब्याक सुरु गर्छौँ है। तपाईँहरूको त्यस्तो कुनै कुराहरू छ भने अन्तिममा फेरि तपाईँहरूलाई अनम्युट गरेर हामी छलफल गर्छौँ केही बेर। अब गण्डकी प्रदेशको परिचयात्मक विवरण थोरै भयो। भौगोलिक अवस्थिति के हो? क्षेत्रफल करिब 21,504 वर्ग किलोमिटर। उत्तरमा के छ? चीनको तिब्बत, दक्षिणमा लुम्बिनी प्रदेश र भारतको बिहार, पूर्वमा बागमती प्रदेश, जुन प्रदेशमा बसेर अहिले हामीले यो अनलाइन फिडब्याक कक्षा सञ्चालन गरिरहेका छौँ, देशको राजधानी भएको प्रदेश, र पश्चिममा कर्णाली प्रदेशसँग चाहिँ गण्डकी प्रदेशको सीमा जोडिएको छ। प्रशासनिक विभाजनलाई हेर्ने हो भने अब मुख्य गरेर राजनीतिक विभाजन र प्रशासनिक विभाजन हेर्ने हो हामीले 11वटा जिल्लाहरू गोर्खा, लमजुङ, तनहुँ कास्की, मनाङ मुस्ताङ, पर्वत, बागलुङ, म्याग्दे, स्याङ्जा र नवलपुर तथा 85 स्थानीय तह, जसमा एक महानगरपालिका पोखरा महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिकाहरू रहेका छन्। सांस्कृतिक तथा प्राकृतिक विशेषता के हो? अन्नपूर्ण हिम श्रृङ्खला महत्त्वपूर्ण, अन्नपूर्ण पदमार्ग पनि छ, एबिसी हैन, मुक्तिनाथ, मनोकामना जस्ता धार्मिक स्थल र पोखराका तालहरूले यो पर्यटकीय केन्द्र बनेको छ। यो गण्डकी प्रदेशको आधिकारिक नक्सा हो। नेपालको नक्साबाट यसलाई चाहिँ खण्डीकरण गरेर लिइएको हो। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश चाहिँ के हो त? कानुनी आधार नेपालको संविधानको धारा 244 र प्रदेश लोकसेवा आयोग ऐन 2076 बमोजिम यो लोकसेवा आयोग सञ्चालन भइरहेको छ। यसैले तपाईँहरूको लिखित परीक्षा लिनेछ र तपाईँहरूको सफलताको चाहिँ निष्पक्ष मूल्याङ्कन गर्नेछ। कार्य र भूमिका के हो? प्रदेश तथा स्थानीय तहका, प्रदेश अन्तर्गतका स्थानीय तहका निजामति सेवा र अन्य सङ्गठित संस्थाका पदमा उपयुक्त उम्मेद्वार छनौट गर्न लिखित मौखिक परीक्षा तथा सिफारिसको कार्य गर्ने संवैधानिक निकाय हो यो। अब गण्डकी प्रदेश निजामति सेवा र कानुनी व्यवस्था चाहिँ के छ? कानुनी आधार हो गण्डकी प्रदेश निजामति सेवा ऐन 2079, नियमावली 2079 सहित। यो पनि थाहा पाइराख्नुपर्छ तपाईँहरूले। थर्ड पेपरमा अब लगत्तै भोलि अब यही कानुनको सम्बन्धमा पनि प्रश्नहरू आउनेछन्। प्रदेशको प्रशासन सञ्चालन, कर्मचारीको सेवा, शर्त, सरुवा, बढुवा, आचार संहिता र विभागीय कारबाही सम्बन्धी व्यवस्था गर्न र स्थायी प्रशासनिक संयन्त्र निर्माण गर्न यो ऐन लागू गरेको छ। अब पाँचौँ तहको प्रशासन जुन पदको हामीले लिखित परीक्षाको तयारी गरिरहेका छौँ, जुन तपाईँहरूले परीक्षा दिनुहुनेछ, त्यसको के हो त? सहायक स्तर चौथो वा पाँचौँमा अप्राविधिक प्रशासन सेवा छ। अब यसको चाहिँ कानुनी तथा प्रशासनिक जिम्मेवारी के हो? स्थानीय तह प्रदेशका कार्यालयहरूमा कार्यालय सञ्चालन, सामान्य प्रशासन, लेखा, अभिलेख व्यवस्थापन, सेवाग्राहीको गुनासो सुनवाई र तल्लो तहको नीति कार्यान्वयनमा प्रत्यक्ष संलग्न रहने आधारभूत तथा महत्त्वपूर्ण प्रशासनिक पद हो। हामीले यहाँ प्रशासनको मात्रै तयारी गर्छौँ। अब पाठ्यक्रम पनि तपाईँहरूलाई थोरै पाठ्यक्रम तपाईँहरूसँग होला हैन, पाठ्यक्रम राख्नु नै होला। अब यसमा चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरको तपाईँहरूले 100 100 मार्क्सको चाहिँ अब परीक्षा दिनुहुनेछ। दुवै पेपरमा तीन तीनवटा खण्डहरू, खण्ड ए, बी र सी गरेर गए। जस्तो सेकेन्ड पेपरको म अहिले जानकारी गरौँ। सेकेन्ड पेपरको सेक्सन एबाट 5वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन, 35 मार्क्स यसले कभर गरेको छ, जसको विषय हो नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, जस अन्तर्गत 12वटा विषयहरू छन्। यो 12वटा विषय शीर्षकहरूबाट 5वटा छोटो उत्तर दिने प्रश्नहरू र एउटा लामो उत्तर दिने प्रश्न र 6वटा प्रश्नहरू आउनेछन्, जसको अङ्कभार चाहिँ 35 रहनेछ। त्यसै गरी अब खण्ड बी, दोस्रो खण्ड, दोस्रो पेपर, सेकेन्ड पेपरको सेकेन्ड खण्ड, खण्ड बी, जसमा चाहिँ 5वटा छोटो उत्तर दिने प्रश्नहरू, एउटा लामो उत्तर दिने प्रश्न, 6वटा प्रश्न र यसको पनि अङ्कभार बराबर खण्ड ए को जस्तै 35 पूर्णाङ्क रहेको छ। यसको विषय शीर्षक हो संवैधानिक व्यवस्था र सरकार। 2072 साल असोज 3 गते लागू गरिएको नेपालको वर्तमान संविधान र तीन तहको सरकार, सङ्घीय सरकारहरूको सम्बन्धमा यो सेक्सनबाट प्रश्न आउनेछ। खण्ड सी, खण्ड सीमा अब 30 पूर्णाङ्क बाँकी रहनेछ, जसमा 4वटा छोटो उत्तर दिने प्रश्नहरू र एउटा लामो उत्तर दिने प्रश्न आउनेछ। अब यो चाहिँ खण्ड सी को विषय हो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन, जस अन्तर्गत कार्यालय व्यवस्थापन, लेखा प्रणाली र राजस्व प्रशासन, निजामति सेवा र सार्वजनिक सेवा प्रवाह, यसबाट चाहिँ प्रश्नहरू आउनेछन्। यहाँ हेर्नुहोस् है, अन्तिममा लोकसेवा आयोगले के भनेको छ? उल्लेखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धित ऐन तथा नियमावलीका बारेमा सामान्य जानकारी राख्नुपर्नेछ। यो पाठ्यक्रम लागू हुने मिति 2080 7/3 हो भनेर चाहिँ उल्लेख गरिएको छ। यहाँ मिना पौडेलजीले सर अनलाइन पनि दिन मिल्छ एक्जाम, अनलाइन एक्जाम चाहिँ एक्चुअल मलाई त्यो जानकारी भएन, यहाँ सरले जानकारी गराउनुहुन्छ। क्वेसन त अब राखिन्छ, अनलाइनको सन्दर्भमा चाहिँ तपाईँहरूले थप जानकारी प्राप्त गर्नुहुनेछ है। अब यहाँ स्यान्डीले लेख्नु भएको छ, सर गण्डकी प्रदेशको प्रमुख जात जाति लगायत आर्थिक लगायतको विषयमा के डकुमेन्ट पढ्दा राम्रो हुन्छ भने? अब आधिकारिक कुराहरू आर्थिक सर्वेक्षणले प्रत्येक वर्ष आउने आर्थिक सर्वेक्षणमा पनि त्यो कुराहरू हुन्छ प्रदेशको। त्यसपछि अब आधिकारिक लेख रचनाहरू, आधिकारिक सरकारी दस्तावेज र प्रतिवेदनहरू, सकेसम्म चाहिँ आधिकारिक सरकारी दस्तावेज अथवा प्रतिवेदन प्रकाशनहरू चाहिँ हेर्नु राम्रो हुनेछ। ल, यसपछि अब हामी फिडब्याक सुरु गर्छौँ। यो चाहिँ सामान्य जानकारी भयो गण्डकी प्रदेशको निजामति सेवाको सम्बन्धमा। के हो त गण्डकी प्रदेश के हो, गण्डकी प्रदेश लोकसेवा आयोग के हो, निजामति सेवा के हो, हाम्रो यो पाँचौँ तह भनेको के हो र यसको पाठ्यक्रम के हो, यसको सन्दर्भमा हामीले छोटो जानकारी लियौँ। अब चाहिँ हामी फिडब्याक सेसनतिर जान्छौँ। ल, तपाईँहरू सबैलाई पुनः स्वागत छ। अब म यो फिडब्याक सुरु गर्न चाहन्छु। यो नोटिस त तपाईँहरूले चैतन्यको विभिन्न अब वेबसाइट या सबै ठाउँमा भेट्न सक्नु। यसकै विषयमा भर्खरै योगेश सरले चैतन्यको तर्फबाट आधिकारिक रूपमा तपाईँहरूलाई जानकारी गराइसक्नुभयो, स्वागत गरिसक्नुभयो। म पनि तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज दिउँसो 1 बजे, आज मिति 2083 साल भदौ महिनाको 3 गते बुधबार हो। हरेक दिन यहाँ लेखिएको छ 1 बजे परीक्षा हुनेछ, राति अथवा साँझ 8 बजे चाहिँ नियमित जुन समयमा आज हामीले सुरु गरेका छौँ 8 बजे चाहिँ यसको फिडब्याक हुनेछ। यसको feedback note plus recorded video हरेक दिन तपाईँहरूले प्राप्त गर्नुहुनेछ है। अब यसमा अघि नै हामीले भनिसक्यौँ, सेकेन्ड पेपरमा गण्डकी प्रदेश पाँचौँ तहको सेकेन्ड पेपरमा तीनवटा खण्डहरू रहेका छन्, खण्ड ए, बी र सी। ए को विषय शीर्षक हो नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था। यसमा 12वटा शीर्षकहरू रहेका छन्। यो 12वटा शीर्षकहरूबाट 6वटा प्रश्नहरू आउँछन्। हेरौँ पहिलो प्रश्न आज चैतन्यले लिएको र सम्भावित गण्डकी प्रदेश लोकसेवा आयोगले सोध्न सक्ने सम्भावित प्रश्नको रूपमा पहिलो प्रश्न छ, राजनीतिक भूगोलको परिचय दिँदै गण्डकी प्रदेशका मुख्य भौगोलिक विशेषताहरूको चर्चा गर्नुहोस्। पहिलो प्रश्न नै गण्डकी प्रदेशसँग सम्बन्धित रहेको छ।
अब गण्डकी प्रदेशको विषयमा चाहिँ हामीले धेरै जानकारीहरू, आधिकारिक जानकारीहरू राख्नुपर्ने हुन्छ। अब राजनीतिक भूगोल, जसलाई पोलिटिकल जियोग्राफी भन्छ। अब भूगोललाई धेरै किसिमले भौतिक भूगोल, मानव भूगोल, हैन, वातावरणीय भूगोल भनेर यसरी वर्गीकरण गर्ने गरिन्छ। राजनीतिक भूगोल भनेको मानव भूगोल अन्तर्गत पर्ने विषय हो। भूगोल भनेको के हो त? पृथ्वीको अध्ययन गर्ने विषय हो। पृथ्वी गोलो छ, यसको संरचना, उत्पत्ति, संरचना, विशेषताको सम्बन्धमा अध्ययन गर्ने शास्त्र हो भूगोल। यो एउटा के हो त? जानकारीमूलक एउटा भौतिक विज्ञान पनि हो भूगोल चाहिँ। अब भूगोल के हो? राजनीतिक भूगोल भूगोलको त्यो शाखा हो जसले पृथ्वीको भूसतहमाथि राजनीतिक घटना, सिमाना, राज्यका बीचको सम्बन्ध र शक्ति सन्तुलनको चाहिँ अध्ययन गर्छ है राजनीतिक भूगोलले। यसले भौगोलिक क्षेत्र र राजनीतिक प्रक्रिया बीचको अन्तर सम्बन्धलाई स्पष्ट पार्छ। भूगोललाई राजनीतिक हिसाबले कसरी विभाजन गरिन्छ? कुनै पनि देशको प्राकृतिक भूगोल त बदल्न सकिँदैन, तर त्यसलाई चाहिँ के हो त भन्दा देशको सबै क्षेत्रको सन्तुलित समानुपातिक विकास, सार्वजनिक प्रशासन सञ्चालन र राजनीतिक शासन प्रणाली सञ्चालनको लागि चाहिँ देशको संविधान र प्रचलित कानुन बमोजिम चाहिँ राज्यलाई चाहिँ के गरिन्छ, विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइहरूमा विभाजन गर्ने काम गरिन्छ। त्यो नै हो राजनीतिक भूगोल, पोलिटिकल जियोग्राफी। अब सामान्य अर्थमा हामी के भन्न सक्छौँ पोलिटिकल जियोग्राफीलाई? सर एकछिन यो पिडिएफ लास्टसम्म स्क्रोल डाउन गरिदिनु प्लिज, किन होला भन्नुहोस् त? स्क्रोल डाउन त म गरिदिन्छु। यो स्तरीय नोट हो, आधिकारिक नोट हो, यसबाट तपाईँहरूले मजाले लाभ लिन सक्नुहुनेछ। ल किन होला ल भन्नुहोस्। यो म यसले गरिदिएँ, अब दोहोऱ्याएर चाहिँ फेरि म गर्दिनँ है। यो सकेपछि चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भने फेरि देखाउँछु। यसमा चाहिँ 17वटा प्रश्नहरूको आधिकारिक तपाईँले परीक्षामा लेख्ने जस्तो उत्तर लेखिएको छ र कतिपय चाहिँ अब फिडब्याक नोट भएको कारणले गर्दा तपाईँलाई बुझाउनको लागि चाहिँ यहाँ इन्फर्मेसनहरू प्रेजेन्ट गरिएको छ। ल अन्तिममा तपाईँलाई भन्ने कुरा यो हो चैतन्यको तर्फबाट। अब म फेरि सुरु गर्न चाहन्छु है। ल सामान्य अर्थमा के हो? जनता, भूगोल र राजनीति बीचको सम्बन्ध अभ्यास तथा राज्यका आन्तरिक र बाह्य सिमानाको अध्ययन गर्ने शास्त्र राजनीतिक भूगोल हो। शाब्दिक परिभाषा अथवा यो शब्दको परिभाषा के हो? भूगोलको त्यो शाखा जसले राज्यहरूको सिमाना, क्षेत्र र राजनीतिक अधिकारको व्यवस्थापन गर्छ। रिचार्ड हार्टसोन भन्ने विद्वानका अनुसार उहाँले के भन्नुभएको छ भूगोललाई, राजनीतिक भूगोललाई? रिचार्ड हार्टसोनका अनुसार राजनीतिक भूगोल भनेको राज्यको क्षेत्र र त्यहाँका बासिन्दाहरूको विशेषतालाई भौगोलिक दृष्टिकोणबाट विश्लेषण गर्ने विज्ञान हो भनेर भन्नुभएको छ। अब गण्डकी प्रदेश हेर्नुहोस्। गण्डकी प्रदेशको भौगोलिक विशेषताहरू सोधिएको छ। सबैभन्दा माथि मुस्ताङ, मनाङ, जसलाई हामी हिमालपारीको जिल्ला पनि भन्छौँ, म्याग्दे, बागलुङ, पर्वत, कास्की। अब बागमती प्रदेशको सदरमुकाम रहेको केन्द्रबिन्दु मुटु हो। लमजुङ, गोर्खा ऐतिहासिक जिल्ला, स्याङ्जा, तनहुँ र नवलपुर, यी जिल्लाहरू रहेका छन्। यो नक्सा हो। नेपालको मध्य भागमा अवस्थित गण्डकी प्रदेश 11वटा जिल्ला र 21,504 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एक महत्त्वपूर्ण भू-राजनीतिक एवं प्राकृतिक प्रदेश हो यो। गण्डकी प्रदेशका मुख्य भौगोलिक विशेषताहरू के छन्? धरातलीय विविधता रहेको छ यहाँको भूगोलमा। उत्तरमा उच्च हिमशृङ्खला, मध्यमा पहाडी भूभाग र दक्षिणमा नवलपुरको रूपमा भित्री मधेसको समतल भूभाग समेटिएको छ। विविधता छ भौगोलिक रूपमा। उचाइको पनि उच्च अन्तर छ। यसको सर्वोच्च बिन्दु धौलागिरी हिमाल 8167 मिटर, जुन विश्वका 8000 मिटरभन्दा उच्च हिमशृङ्खलाहरूको श्रेणीमा पर्दछ र सबैभन्दा होचो बिन्दु चाहिँ नवलपुरको त्रिवेणी सुस्ता 93 किलोमिटर रहेको छ। जल सम्पदा र नदी प्रणाली के छ यहाँको भूगोलमा? सप्तगण्डकी नदी प्रणाली मुख्य आधार हो, जसमा कालीगण्डकी, मर्स्याङ्दी, त्रिशुली जस्ता प्रमुख नदीहरू बग्छन्। हावापानीमा नि विविधता। हिमाली क्षेत्रमा लेकाली टुन्ड्रा, पहाडमा समशीतोष्ण र दक्षिणमा उपोष्ण मनसुनी हावापानी पाइन्छ। वर्षामा चरम विषमता छ। नेपालकै अत्यधिक वर्षा हुने कास्कीको लुम्ले र कम वर्षा हुने मुस्ताङ यसै प्रदेशमा पर्दछन्। हिमाल पारीका उपत्यकाहरू मनाङ, मुस्ताङ र गोर्खाका उत्तरी भागका हिमाली मरुभूमि र उच्च उपत्यकाहरू रहेका छन्। पर्यटकीय भौगोलिक अवस्थिति फेवा, बेगनास लगायत प्रसिद्ध तालहरू र अन्नपूर्ण हिमालको काखमा पोखरा उपत्यका चाहिँ अवस्थित छ। यसरी चाहिँ हामीले धेरै भौगोलिक विशेषताहरू उल्लेख गर्न सक्छौँ। हाम्रो कति उत्तर लेख्ने भन्दा प्रश्नको लागि छुट्याइएको अङ्कभार र निर्धारण गरिएको समयअनुसार उत्तर लेख्ने हो। सकेसम्म सबै प्रश्नहरूको आफूले लेखेको उत्तरको चाहिँ अन्तिममा निष्कर्ष दिनुपर्ने हुन्छ। यो चाहिँ फर्म्याटमा लेखिएको छ उत्तर, अत यो भनेको निष्कर्ष हो है। निष्कर्ष कसरी लेखिएको छ? निष्कर्ष चाहिँ अलिकति आफूले माथि उल्लेख गरेको उत्तरलाई रचनात्मक शैलीमा सकारात्मक ढङ्गले सुझावको रूपमा चाहिँ दिनुपर्ने हुन्छ। त्यो चाहिँ राम्रो हुन्छ। निष्कर्ष भनेको आफूले माथि लेखेको उत्तरको निचोड हो। यो निचोड कसरी दिने भन्दा सकारात्मक शैलीमा रचनात्मक सुझावको रूपमा। प्रकृति, संस्कृति र इतिहासको अनुपम सङ्गम, सन्तुलित भूगोल र विविधता नै गण्डकी प्रदेशको वास्तविक पहिचान भएकोले यसको विकास र समृद्धिमा प्रदेश सरकार र सरकारवालाहरूले सामूहिक प्रयास गर्नुपर्ने देखिन्छ। हो, यो के छ त भन्दा प्रकृति, संस्कृति र इतिहासको अनुपम सङ्गम, सन्तुलित भूगोल र विविधता नै गण्डकी प्रदेशको वास्तविक पहिचान भएकोले यसको विकास र समृद्धिमा प्रदेश सरकार र सरकारवालाहरूले सामूहिक प्रयास गर्नुपर्ने देखिन्छ। यसरी हामीले निष्कर्ष दिन सक्छौँ। दोस्रो प्रश्न, दोस्रो नमुना प्रश्न आज चैतन्यले सोधेको के हो? नेपालमा हावापानीलाई प्रभाव पार्ने र विविधता कायम गर्ने मुख्य निर्धारक तत्त्वहरूको सम्बन्धमा प्रकाश पार्न। यो भनेको हावापानीलाई प्रभाव पार्ने अथवा हावापानीको निर्धारण गर्ने त्यस्ता तत्त्वहरू कुन हुन् भनेर सोधिएको छ। यो पनि हाम्रो पाठ्यक्रममै रहेको विषय हो। भौगोलिक उचाइ र विविधताका कारण नेपालमा चाहिँ उष्ण मनसुनीदेखि लेकाली र ध्रुवीयसम्मका 5 प्रकारका हावापानी पाइन्छन्। तपाईँहरूलाई थाहा नै छ, उष्ण मनसुनी हावापानी, त्यसपछि के हो त? न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र टुन्ड्रा, 5 प्रकारको हावापानी पाइन्छ। अब यसलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के हो त? अक्षांश, ल्याटिच्युड। नेपाल उत्तरी गोलार्धको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्छ। यसले गर्दा पनि अलिकति त्यति धेरै गर्मी हुँदैन, दक्षिणी भागमा हो, उचाइमा चाहिँ चिसो हुन्छ। दक्षिणबाट उत्तरतर्फ जाँदा अक्षांश बढ्दै जान्छ। यसले गर्दा दक्षिणमा गर्मी र उत्तरतर्फ जाँदा चिसो हावापानी पाइन्छ। उचाइ, अल्टिच्युड। नेपालको उचाइ समुद्र सतहबाट 60 मिटरदेखि करिब, कहीँ 58 कहीँ 59 लेखिएको छ करिब, होइन? अब हामीले चाहिँ 60 अथवा 59 जे लेख्दा पनि हुन्छ। 8848.8 मिटर उचाइसम्म फैलिएको छ। उचाइ बढ्दै जाँदा हरेक 165 मिटरको उचाइमा 1 डिग्री सेल्सियस तापक्रम घट्छ। ल हेर्नुहोस्, भनेको 1000 मिटर हामी माथि चढ्यौँ भने करिब 6 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम घट्छ। यसको मतलब के हो त? उचाइ बढ्दै जाँदा तापक्रम चाहिँ घट्दै जान्छ। यसै कारण होचो तराईमा गर्मी र उच्च हिमालमा सधैँ हिउँ पर्ने चिसो हावापानी हुन्छ। अर्को समुद्रबाटको दूरी। हावापानीलाई प्रभाव पार्ने अथवा हावापानीको निर्धारण गर्ने अर्को महत्त्वपूर्ण फ्याक्टर हो समुद्रदेखिको दूरी। नेपाल भूपरिवेष्टित देश हो र यो हिन्द महासागरबाट चाहिँ 1127 किलोमिटर टाढा छ। सागरको समशीतोष्ण प्रभाव यहाँ कम पर्छ। यसले यहाँका महाद्वीपीय प्रकारको हावापानी अत्यधिक जाडो र गर्मी सिर्जना गर्छ। रातली स्वरूप अर्को निर्धारण गर्ने तत्त्व। नेपालको भूबनोट उच्च पहाड, गहिरा उपत्यका र समथर मैदानयुक्त, एकै नासको छैन। अब लेक, बेसी, टार, खोज, गल्छी होइन, सबै मिलेर बनेको छ नेपाल। अग्ला पहाडहरूले छेकेर कतिपय छाया ठाउँमा चाहिँ वृष्टि छाया क्षेत्र भनिन्छ। रेन स्याडो एरिया भनेको के हो त? पानी नपर्ने, बर्सात नै छेकिदिने यस्तो छ। यसले गर्दा एकै देशका विभिन्न स्थानमा वर्षा र तापक्रममा ठुलो असमानता देखिन्छ। वायुको दिशा। ग्रीष्म ऋतुमा गर्मी समयमा बङ्गालको खाडीबाट आउने मनसुनी हावाले देशभरि वर्षा गराउँछ भने हिउँदमा उत्तर पश्चिमबाट चल्ने अरब सागरबाट आउने, पश्चिम अरब सागरबाट आउने सुक्खा हावाका कारण जाडोयाम चाहिँ सुक्खा हुन्छ। हावाको यो मौसमी परिवर्तनले नेपालको वर्षा र हावापानीलाई सिधै नियन्त्रण गर्छ। हिमालहरूको स्थिति। हिमालय पर्वत श्रृङ्खला चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। नेपालमा मात्र होइन, अफगानिस्तानदेखि भुटानसम्मै फैलिएको छ। यसले तिब्बतबाट आउने चिसो र कठाङ्ग्रिने हावालाई छेक्छ र जाडोमा चाहिँ रुसको साइबेरियादेखि आउने चिसो हावालाई पनि यसले रोक्छ। साथै मनसुनी हावालाई उत्तरतिर जान नदिएर नेपालमै वर्षा गराउन चाहिँ मद्दत चाहिँ गर्छ। यसरी चाहिँ यी बाहेक पनि अन्य धेरै तत्त्वहरू छन्। अब जस्तो नदीहरूको उपस्थिति, वन जङ्गलको उपस्थिति, जमिनको ढाल, यी कारणहरूले पनि हावापानीलाई निर्धारण गर्ने गरेको पाइन्छ।
अब निष्कर्षको रूपमा, अब यो निष्कर्ष भनेर अथवा केही भनेर पनि उल्लेख गर्न सकिन्छ अथवा सिधै निष्कर्ष पनि दिन सकिन्छ। यहाँ निष्कर्ष पनि दिएको छ। नेपालको हावापानी त्यसको जैविक विविधता, कृषि प्रणाली र जीवनशैलीको आधार भएकोले प्राकृतिक स्रोतको जगेर्ना, जगेर्ना भनेको जोगाउने काम, पर्यावरण अनुकूल विकास र जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढाउनु अपरिहार्य छ। हामीले चाहिँ अब हावापानीमा त विविधता छ, अब यसको के गर्ने त भन्दा नेपालको हावापानी देशको जैविक विविधता, कृषि प्रणाली र जीवनशैलीको आधार भएकोले प्राकृतिक स्रोतको जगेर्ना, पर्यावरण अनुकूलन विकास, अनुकूल विकास र जलवायु परिवर्तन जुन क्लाइमेट चेन्ज छ त्यो अनुकूलनका कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढाउनु अपरिहार्य छ। तेस्रो प्रश्न, गण्डकी प्रदेशको वर्तमान आर्थिक र सामाजिक विकासको अवस्थाको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। आर्थिक विकासको अवस्था के छ? आर्थिक वृद्धि दर, चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 4.8% हुने प्रक्षेपण गरिएको छ। प्रति व्यक्ति आय, प्रदेशको प्रति व्यक्ति आय वृद्धि भई करिब 1651 अमेरिकी डलर, यो इन्टरनेसनल स्ट्यान्डर्ड हो, अमेरिकी डलरमा मापन गरिन्छ। पर क्यापिटा इन्कम 1651 अमेरिकी डलर पुगेको अनुमान गरिएको छ। कुल ग्रास उत्पादन GDP, gross domestic product, राष्ट्रिय अर्थतन्त्रमा यस प्रदेशको उल्लेखनीय योगदान रहेको छ भने यसको आकार निरन्तर विस्तार हुँदै गएको छ। ऊर्जा तथा जलविद्युत, प्रदेशमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना भए पनि हालसम्म करिब 933 मेगावाट मात्र उत्पादन क्षमता उपयोग भएको छ। पर्यटन क्षेत्र, पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा रहेको यस प्रदेशमा आन्तरिक र बाह्य पर्यटनको पूर्वाधार विस्तार र सेवा प्रवाहको हिस्सा प्रमुख छ। कृषि तथा उत्पादन, खाद्यान्न तथा नगदे बालीको उत्पादन वृद्धिका लागि आधुनिकीकरण र पकेट क्षेत्र विस्तारका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। वित्तीय पहुँच, बैंक तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले अधिकांश स्थानीय तहमा वित्तीय पहुँच पुगेको छ। सामाजिक विकासको अवस्था के छ? प्रदेशको साक्षरता दर राष्ट्रिय औसतभन्दा माथि र सन्तोषजनक अवस्थामा रहेको छ। अब देशको राजधानीलाई छोड्ने हो भने सबैभन्दा अब यो आर्थिक सामाजिक परिसूचकमा पहिलो नम्बरमा पर्ने प्रदेश नै गण्डकी प्रदेश हो। त्यसकारण यसको निजामती सेवामा पनि तपाईँहरू प्रवेश गर्नुहोला। आधारभूत स्वास्थ्य सेवा र अस्पतालहरूको पहुँच स्थानीय तहसम्म विस्तार भएको छ। नेपालका प्रदेशहरूमध्ये गण्डकी प्रदेश मानव विकास सूचकाङ्क HDI ह्युमन डेभलपमेन्ट इन्डेक्समा अग्रस्थानमा छ। सुरक्षित खानेपानीको पहुँच प्राप्त गर्ने जनसङ्ख्याको प्रतिशत पनि क्रमशः वृद्धि हुँदै गएको छ। अन्य प्रदेशको तुलनामा गण्डकी प्रदेशमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको अनुपात कम रहेको छ। अधिकांश स्थानीय तहका केन्द्रहरू पक्की वा कच्ची सडकको 12 महिना सञ्चालनमा आउन सक्ने गरी जोडिएका छन्। महिला, बालबालिका र सीमान्तकृत समुदायको उत्थानका लागि लक्षित कार्यक्रम तथा सामाजिक सुरक्षा भत्ताको दायरा फराकिलो पारिएको छ। ल, आर्थिक सामाजिक अवस्थालाई यसरी छुट्टा छुट्टै चाहिँ चित्रण गरिएको छ। अब हामी निष्कर्षको रूपमा के भन्न सक्छौँ त? गण्डकी प्रदेश पर्यटन र जलस्रोतमा धनी भए पनि हेर्नुहोस् है, मुख्य सबल क्षेत्र भनेको यो हो, पर्यटन र जलस्रोत, टुरिज्म एन्ड वाटर रिसोर्सेस। गण्डकी प्रदेश पर्यटन र जलस्रोतमा धनी भए पनि सङ्घीयताको अधिकार र स्रोत कार्यान्वयनमा चुनौती भोगिरहेकोले समय सापेक्ष आर्थिक तथा सामाजिक विकासका रणनीति र कार्यक्रमहरू लागू गर्दै जानुपर्ने खाँचो देखिन्छ। हो, अब के गर्नु पर्यो त भन्दा गण्डकी प्रदेश चाहिँ पर्यटन र जलस्रोतमा धनी भए पनि सङ्घीयताको अधिकार र स्रोत कार्यान्वयनमा चाहिँ के छ त चुनौती भोगिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा एक दुईटा नकारात्मक कुरा पनि लेख्न मिल्छ। अब यहाँ हेर्नुहोस् है, नकारात्मक कुरा पनि यहाँ उल्लेख गरिएको छ नि त, मजाले मिल्छ समीक्षा गर्दा। गण्डकी प्रदेश पर्यटन र जलस्रोतमा धनी भए पनि सङ्घीयताको अधिकार र स्रोत कार्यान्वयनमा चुनौती भोगिरहेको भने यो पनि समस्या हो। समय सापेक्ष आर्थिक तथा सामाजिक विकासका रणनीति र कार्यक्रमहरू लागू गर्दै जानुपर्ने खाँचो देखिन्छ। यसरी निष्कर्ष दिँदा चाहिँ रचनात्मक सुझावको रूपमा दिनु चाहिँ उचित हुनेछ, किनभने लोकसेवा आयोगले चाहिँ स्तरीय र प्रतिस्पर्धात्मक उत्तरको चाहिँ माग गर्ने गर्दछ। चौथो प्रश्न, यो पनि महत्त्वपूर्ण प्रश्न छ। पाँचौँ तह मात्र होइन, खरिदार नायब सुब्बाको परीक्षामा पनि यस्ता प्रश्नहरू महत्त्वपूर्ण हुनेछन्। सहरीकरणका नकारात्मक प्रभावहरूको चर्चा गर्दै सहर सम्बन्धी नवीनतम अवधारणाहरू उल्लेख गर्नुहोस्। ल, सहर सम्बन्धी केही नवीनतम अवधारणाहरू, यो पनि एकदमै उच्च सम्भावना भएको प्रश्न हो। सहरीकरण भनेको के हो? पहिला विषय प्रवेशको रूपमा सहरीकरण भनेको गाउँ वा ग्रामीण क्षेत्रबाट मानिसहरू सहरमा गएर बस्ने र सहरको चाहिँ हेर्नुहोस् है त, जनसङ्ख्या पनि बढ्ने, सेवा सुविधा बढ्दै जाने प्रक्रिया। सहरीकरण एउटा प्रक्रिया हो। सहरीकरण आफैमा नकारात्मक प्रक्रिया होइन।
अव्यवस्थित सहरीकरण चाहिँ समस्या र चुनौती हो। सहरीकरणलाई धेरै मानिसले नकारात्मक रूपमा लिने, यो एउटा विकासको प्रक्रिया हो, यसलाई रोक्न सकिँदैन, यसलाई व्यवस्थित गर्न चाहिँ सकिन्छ। सहरीकरण भनेको गाउँ वा ग्रामीण क्षेत्रबाट मानिसहरू सहरमा गएर बस्ने र सहरको क्षेत्र, जनसङ्ख्या तथा सेवा सुविधा बढ्दै जाने प्रक्रिया हो। सहरीकरणका मुख्य नकारात्मक प्रभावहरू के छन् त? यही सोधेको छ। वातावरणीय प्रदूषण जस्तै वायु, जल, जमिन, ध्वनि र अन्य अत्यधिक मात्रामा बढ्छ सहरीकरणले। यातायातको समस्याका कारण दैनिक आवाजातमा कठिनाइ हुनुको साथै दुर्घटनाहरूमा वृद्धि हुन्छ। फोहोर मैला व्यवस्थापनमा चुनौती र फोहोरको उचित व्यवस्थापन नहुँदा रोगको जोखिम बढ्छ। महँगी र जग्गाको कमीले गर्दा अव्यवस्थित आवासको अभाव, व्यवस्थित आवासको अभाव हुन्छ। आवास भनेको बस्ने ठाउँ र सुकुम्बासी बस्तीहरू फैलिन्छन्। बेरोजगारी र आर्थिक असमानताले गर्दा चोरी, हिंसा र आपराधिक घटनाहरू बढ्नाले सामाजिक असुरक्षा बढ्दै जान्छ। सहरको मौलिक पहिचान, कला र संस्कृतिमा गम्भीर असर पर्दै जान्छ। यी बाहेक पनि अन्य धेरै नकारात्मक प्रभावहरू हामी अव्यवस्थित सहरीकरणबाट चाहिँ देख्न सक्छौँ। सकारात्मक प्रभाव पनि हुन्छ, नकारात्मक प्रभाव पनि हुन्छ। सहर सम्बन्धी केही नवीनतम अवधारणाहरू जस्तै स्मार्ट सिटी, स्मार्ट सिटीको अवधारणा, प्रविधि र डिजिटल उपकरण जस्तै आइओटी सेन्सर प्रयोग गरेर सहरका सेवाहरू यातायात, बिजुली, पानी स्वचालित र प्रभावकारी बनाउने व्यवस्था, टेक्नोलोजी प्लस अटोमेसनको सिस्टम जोडेर बनाइने सहर चाहिँ स्मार्ट सिटी हो। यो स्मार्ट सिटी पनि एउटा नवीनतम अवधारणा हो। नेपालमा पनि यसको बिस्तारै अभ्यास हुँदै गइरहेको छ। अ ग्रिन सिटी, हरित सहर, वातावरणीय स्वच्छतालाई प्राथमिकता दिँदै रुख बिरुवा रोप्ने, नवीकरणीय ऊर्जा प्रयोग गर्ने र प्रदूषण घटाउने अवधारणा हो ग्रिन सिटी। अर्को हो कम्प्याक्ट सिटी। के हो कम्प्याक्ट सिटी भनेको? सहरलाई धेरै फैलिन नदिई एकै ठाउँमा बाक्लो तर व्यवस्थित रूपमा बसाउने, जसमा मानिसहरू पैदल वा साइकलमै आधारभूत सेवाहरूमा पुग्न सक्नु हो। कम्प्याक्ट भनेको चाहिँ कुनै एउटा बाकसमा अथवा कुनै बन्द उसमा चाहिँ गरिएको जस्तो सहरलाई चाहिँ सीमित गर्ने तर अत्यन्तै व्यवस्थित गर्ने कम्प्याक्ट। यो बाहेक चाहिँ अब एग्रोबेस्ड सिटी, अरू अरू सेटेलाइट सिटी, विभिन्न किसिमका अवधारणाहरू चाहिँ आइरहेका छन्। क्लिन अर्ग्यानिक सिटीको अवधारणा पनि आइरहेको छ। अब निष्कर्षको रूपमा हामी के भन्न सक्छौँ? नेपालमा सहरीकरणले आर्थिक अवसर र आधुनिक सुविधा ल्याए पनि हो। आर्थिक अवसर सहरमै छ, आधुनिक सुविधा पनि सहर केन्द्रित नै छ। नेपालमा सहरीकरणले आर्थिक अवसर र आधुनिक सुविधा ल्याए पनि उचित योजनाको अभावमा यो अव्यवस्थित बनेको छ। देशका महत्त्वपूर्ण सहरहरूलाई, महानगरहरूलाई हेऱ्यौँ भने पनि हामीले थाहा पाउन सक्छौँ। दिगो र व्यवस्थित सहरीकरणका लागि सरकारले स्मार्ट सिटीको अवधारणा, ग्रामीण क्षेत्रमै रोजगारी र सुविधाको विस्तार तथा कडा कानुनी मापदण्ड लागू गर्नु अनिवार्य छ। तब मात्रै हाम्रो यो अव्यवस्थित सहरीकरण चाहिँ व्यवस्थित बन्दै जान्छ र के त स्वस्थ, सफा, स्वच्छ सहर मेरो रहर भन्ने हाम्रो लक्ष्य चाहिँ पुरा हुन सक्छ। पाँचौँ प्रश्न, सामाजिक सुरक्षाको परिचय दिँदै नेपालको लागि उपयुक्त हुने सामाजिक सुरक्षाको उपायहरूको चर्चा गर्नुहोस् भनेर सोधिएको थियो। अब यो सोसल सेक्युरिटी चाहिँ विश्वकै एउटा ज्वलन्त विषय हो, मुख्य सरकारको विषय हो। सामाजिक सुरक्षा भन्नाले नागरिकको जीवनमा आइपर्ने आर्थिक तथा सामाजिक जोखिमहरू जस्तै बुढेसकाल, बिरामी, अशक्तता, बेरोजगारी, दुर्घटना र मातृत्व न्यूनीकरण गर्दै मर्यादित जीवनयापनको सुनिश्चितता गर्न राज्य वा समाजका तर्फबाट प्रदान गर्ने सुरक्षा, सहायता वा सुविधाको व्यवस्था हो। ल हेर्नुहोस्, सामाजिक सुरक्षा चाहिँ यो हो, जसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ सोसल सेक्युरिटी भन्ने गरिन्छ। यो अहिले म पछि गर्छु है, फिडब्याक गर्न हामीलाई ढिला हुन्छ एकछिन। अब आधुनिक अवधारणा अनुसार के हो? यो नागरिकको मौलिक हक तथा लोक कल्याणकारी राज्यको अनिवार्य दायित्व हो, जसले सामाजिक न्याय र समतामूलक समाजमा निर्माण। लोक कल्याणकारी राज्य भनेको के हो? राज्यले जनताको कल्याण गर्नुपर्छ। यदि कोही अशक्त छन् र सामाजिक जीवनयापन सम्मानपूर्वक सुरक्षित रूपमा यापन गर्न सक्दैनन् भने त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। यसलाई भनिन्छ सोसल सेक्युरिटी। यसको लागि नेपालको वर्तमान संविधानको धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको हक छ। विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख जातिका नागरिकलाई सामाजिक सुरक्षाको हकको रूपमा सुनिश्चित गरेको छ। यो पनि जानिराख्नुहोला। संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हक छ। नेपालको वर्तमान आर्थिक क्षमता र सामाजिक यथार्थ सुहाउँदो सामाजिक सुरक्षाको उपाय चाहिँ कस्तो हुन्छ त? अब यहाँ सुझाव दिनु पर्यो तपाईँले, नेपालमा कस्तो किसिमको सामाजिक सुरक्षा प्रणाली चाहिँ एप्रोप्रिएट हुन्छ भनेर सोधेको हो। लोकसेवा आयोगले तपाईँसँग सुझाव मागेको। अब हामी परीक्षार्थीले चाहिँ के त एकदमै व्यवहारिक, कार्यान्वयनयोग्य, नेपालको लागि फिट हुने सुझाव दिनु पर्यो। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीका श्रमिकको नि आबद्धता गर्नु पर्यो। औपचारिक क्षेत्रलाई मात्र होइन, कृषि, निर्माण, यातायात र विदेशमा पसिना बगाउने लाखौं श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएर योगदानमा आधारित स्वास्थ्य, दुर्घटना र पेन्सन योजना प्रभावकारी बनाउने, यो गर्न सक्छौँ। अर्को कार्यक्रमहरूको एकीकृत कार्यान्वयन र दोहोरोपनको अन्त्य, एकीकृत रूपमा कार्यान्वयन गर्ने, दोहोरोपना हटाउने, विभिन्न मन्त्रालय र निकायबाट छरिएर रहेका साना तथा दोहोरिएका कल्याणकारी कार्यक्रमहरूलाई एकै ठाउँमा गाभेर पारदर्शी र लक्षित वर्गसम्म पहुँच पुग्ने संयन्त्र बनाउने। अर्को नागरिक वर्गको वैज्ञानिक र डिजिटल पहिचान कायम गर्नु पर्यो। अब यो चाहिँ के हो? अब राष्ट्रिय परिचय पत्र अथवा सिटिजन एप मार्फत कसरी हुन सक्छ एउटै डिजिटल प्लेटफर्मबाट? अब नक्कली लाभग्राही रोक्न सामाजिक सुरक्षामा पनि हुन सक्छ, नक्कली व्यक्ति आउन सक्छ। नक्कली लाभग्राही रोक्न र वास्तविक गरिब, असहाय तथा ज्येष्ठ नागरिकले मात्र सहजै सुविधा पाउने गरी एकीकृत डिजिटल डेटाबेस नागरिक परिचय पत्र प्रणालीको पूर्ण प्रयोग गर्ने। त्यसपछि अर्को गर्न सक्छौँ, स्वास्थ्य बिमा कार्यक्रम जुन लागू भइरहेको छ यसको प्रभावकारिता पनि प्रतिदिन बढिरहेको छ। स्वास्थ्य बिमाको व्यापक विस्तार र अनिवार्य आबद्धता, अब सबैलाई चाहिँ के त कम्पलसरी अब स्वास्थ्य बिमामा चाहिँ हामीले चाहिँ अनुभव एकद्वार प्रणाली, यस ठिक, यहाँ मिना पौडेलले भन्नुभएको छ एकद्वार प्रणाली, absolutely right, thank you so much Mina. Okay, अब के गर्नु पर्यो? आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच बलियो बनाउन गरिब तथा विपन्न परिवारका लागि राज्यले प्रिमियम तिरिदिने कि किस्ता हो यो प्रिमियम भनेको, अन्यका लागि स्वास्थ्य बिमालाई सामाजिक सुरक्षाको अनिवार्य आधार बनाउने, यो गर्न सक्छौँ। यो एकदमै व्यवहारिक सुझावहरू दिएको छ है। लोकसेवा आयोगमा चाहिँ यस्तै वास्तविक उत्तर लेख्नुपर्छ, यो काल्पनिक फ्यान्टासी राइटिङ चाहिँ गर्नु हुँदैन। गर्न त सकिन्छ तर चाहिँ नम्बर आउँदैन धेरै। अब वितरणमुखी भत्तालाई उत्पादनमुखी रोजगारीसँग अब हो, यो त वितरण मात्र छ होइन, हामीले चाहिँ अब के त सामान्य पैसा बाँड्ने जस्तो मात्र देखिएको छ, यसलाई उत्पादन र रोजगारीसँग कसरी आबद्ध गराउने त? सक्षम र काम गर्न सक्ने उमेरका लाभग्राहीलाई सिप विकास र लघु उद्यम तालिमसँग जोडेर आत्मनिर्भर बन्ने वातावरण बनाउने, जसले राज्यको ढुकुटीमाथिको अतिभार पनि कम गर्छ। यो सधैँ दिने बढाउँदै जाने भन्ने होइन, एक अवस्था यस्तो ल्याउने कसैलाई पनि सामाजिक सुरक्षाको आवश्यकता नपरोस्, आफै सुरक्षित हुन सकुन्, त्यो वातावरणको नआउन्जेलसम्मको लागि सामाजिक सुरक्षाको चाहिँ व्यवस्था गर्ने हो है। अब नेपालमा सामाजिक सुरक्षा कोष र योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको थालनीले महत्त्वपूर्ण योगदान पुर्याइरहेको भए तापनि औपचारिक र अनौपचारिक क्षेत्रबीचको भिन्नता, कार्यान्वयनमा देखिएका प्रशासनिक जटिलताहरूको उचित सम्बोधन गर्दै जानुपर्ने देखिन्छ। सर यो व्याख्या नगरी बुँदा मजाले लेख्न सकिन्छ, तपाईँलाई कसरी सहज हुन्छ यो त तपाईँहरूलाई बुझाउन फिडब्याक नोट भएको कारणले गर्दाखेरि चाहिँ यसरी उल्लेख गरिएको हो, बुझ्न सहज होस् भनेर तपाईँहरूले टकटक बुँदामा लेख्न सक्नुहुन्छ, मजाले गर्ने पनि त्यही हो है। त्यसपछि छैटौँ प्रश्न सोधिएको थियो, योजनाबद्ध विकास प्रणालीको उद्देश्यबारे प्रकाश पार्दै गण्डकी प्रदेशको चालु आवधिक योजनाको सम्बन्धमा विवेचना गर्नुहोस्। योजनाबद्ध विकास प्रणाली भनेको चाहिँ के हो? पहिला अब त्यो जान्नु पर्यो, त्यसपछि त्यसको उद्देश्य। स्यान्डीजीले लेख्नु भएको छ यहाँ, हेर्नुहोस् है, आहा कस्तो मिठो बुलेट पोइन्ट छ सर, यसरी लेख्नु सके त भने यसरी लेख्न सक्नुहुनेछ मजाले, चिन्ता नमान्नु होला है। अब हामी तपाईँहरूलाई 15 दिनमा धेरै पोख्त बनाउँछौँ। यहाँ देवराज सर लगायत हाम्रो टिम धेरै आउँछ, सशक्त टिम आउँछ, चिन्ता नगर्नु होला होइन। अब यहाँ टिचरहरू प्रशिक्षकहरूमा पनि टपरहरू मात्रै आउनुहुन्छ, चिन्ता नगर्नु होला साथीहरू। योजनाबद्ध विकास प्रणालीको उद्देश्यबारे प्रकाश पार्दै गण्डकी प्रदेशको चालु आवधिक योजनाको सम्बन्धमा उल्लेख। के हो विकास योजना? Roadmap to national development, राष्ट्रिय विकासको मार्गचित्र हो यो रोडम्याप। यसलाई चाहिँ छोटकरीमा यसलाई चाहिँ के भनिन्छ त भन्दा विगतको शिक्षा, वर्तमानको समीक्षा, भविष्यको इच्छा भनेर पनि भन्ने गरिन्छ योजनालाई। योजना भनेको भविष्यमुखी हुन्छ जहिले पनि। भविष्यमा देशलाई, प्रदेशलाई अथवा आफ्नो जीवनलाई कहाँ पुर्याउने, आफ्नो सङ्गठनलाई, त्यही नै हो योजना, रोडम्याप। अब देशको सम्बन्धमा, नेपालको सम्बन्धमा भन्नुपर्दा योजनाबद्ध विकास प्रणाली भनेको रोडम्याप टु नेसनल डेभलपमेन्ट, राष्ट्रिय विकासको मार्गचित्र हो। अब योजनाबद्ध विकास प्रणालीका मुख्य उद्देश्यहरू के हो? उत्पादन र उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रको आकार फराकिलो पार्ने, निरपेक्ष तथा बहुआयामी गरिबी घटाउने र आयगत असमानता कम गर्ने, प्राकृतिक मानवीय र वित्तीय स्रोतको मितव्ययी तथा प्रभावकारी बाँडफाँड गर्ने, भौगोलिक तथा क्षेत्रगत सन्तुलन कायम गर्दै क्षेत्रीय विषमता असमानता हटाउने, देशभित्रै पर्याप्त उत्पादक रोजगारी सिर्जना गरी पलायन रोक्ने, प्रतिभा पलायन र पुँजी पलायन दुवैको अवस्था छ। Brain drain and capital drain, यो दुइटैलाई घटाउने। देशभित्रै अब सीमान्तकृत पिछडिएका वर्ग र क्षेत्रलाई मूल प्रवाहमा ल्याई सेवामा पहुँच बढाउने, भावी पुस्ताको हकहित सुरक्षित गर्दै पर्यावरण र विकासबीच सन्तुलन कायम गर्ने योजनाबद्ध विकास प्रणालीको चाहिँ यस्तो उद्देश्यहरू हुन्छ है। अब हामीले 16 योजनालाई हेऱ्यौँ भने पनि सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य राखेको पाउन सक्छौँ। गण्डकी प्रदेशको चालु आवधिक योजनाको छोटो विवेचना गरिएको छ। सोच के हो? भिजन आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी। उद्देश्यहरू के हो मुख्य? अब यहाँ धेरै उल्लेख गरिएको छैन। उत्पादनशील र प्रतिस्पर्धी अर्थतन्त्रको निर्माण गर्नु, सामाजिक विकास, गुणस्तरीय स्वास्थ्य तथा शिक्षामा पहुँच विस्तार गर्नु, पूर्वाधार विकास र सुशासन मार्फत जनजीवन सहज बनाउनु। लक्ष्यहरू के हो त? आर्थिक वर्ष 2085-86 भनेको यो दोस्रो आवधिक योजनाको अन्तिम वर्षसम्ममा प्रदेशवासीको प्रति व्यक्ति आयको एक वर्षमा एकजना प्रदेशवासी नागरिकको चाहिँ आय कति हो त? करिब एभरेजमा 2500 अमेरिकी डलर पुर्याउने, गरिबीको रेखामुनि रहेका जनताको अनुपातलाई लक्षित सीमाभित्र उल्लेखनीय रूपमा न्यूनीकरण गर्ने, मानव विकास सूचक र सुशासनका सूचकहरूमा प्रगति हासिल गर्ने। अब रणनीतिहरू के लिएको छ त यसले भन्दा कृषि र पशुपन्छीको आधुनिकीकरण, व्यावसायिकता र बजारीकरण, पर्यटन, ऊर्जा, उद्योग र पूर्वाधारलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा अघि बढाउने, निजी सहकारी र सार्वजनिक क्षेत्रको साझेदारी PPP, public अब प्राइभेट पार्टनरसिपको प्रवर्धन गर्ने, जलवायु परिवर्तन अनुकूलन र विपद जोखिम न्यूनीकरण सहितको दिगो पूर्वाधार निर्माणमा जोड दिने। प्राथमिकताका क्षेत्रहरू के रहेका छन् त? यो विवेचना भनेको पुरै लेख्नु पर्दैन, तपाईँले संक्षिप्तमा चाहिँ यसको मुख्य कुराहरू के छन् भनेर लेख्नु पर्ने हो, त्यो हो। अब प्राथमिकताको क्षेत्रमा कृषि, पर्यटन र उद्योग, रोजगारी र उत्पादनका प्रमुख आधारहरू, भौतिक पूर्वाधार, यस अन्तर्गत सडक, खानेपानी र वैकल्पिक ऊर्जाको विस्तार, मानव पुँजी निर्माण, ह्युमन क्यापिटल। आजभोलि चाहिँ यो जनशक्ति, पहिला जनशक्ति मानव संसाधन भनिन्थ्यो, आजभोलि चाहिँ मानवीय पुँजी ह्युमन क्यापिटल भनिन्छ। गुणस्तरीय शिक्षा, यसको लागि गुणस्तरीय शिक्षा, स्वास्थ्य र सेवा विकास, सुशासन र सेवा प्रवाह, यो त महत्त्वपूर्ण भइहाल्यो। पारदर्शी, उत्तरदायी र प्रविधि मैत्री प्रशासनिक संयन्त्रको निर्माण गर्ने। अब निष्कर्षको रूपमा हामी के भन्न सक्छौँ? नेपालमा प्रादेशिक योजनाको प्रभावकारिता बढाउन हरेक प्रदेशले आफ्नो प्रादेशिक योजना लागू गरेका छन्। धेरै प्रदेशको दोस्रो आवधिक योजना सञ्चालन भइरहेको छ है। देशको हिसाबमा 16औं आवधिक योजना चलिरहेको छ। प्रदेशहरूको सन्दर्भमा भन्यो भने दोस्रो आवधिक योजना चलिरहेको छ। नेपालमा प्रादेशिक योजनाको प्रभावकारिता बढाउन स्रोत साधनको स्पष्ट बाँडफाँड, नीतिगत तालमेल र बलियो अनुगमन प्रणालीको आवश्यकता पर्दछ, अपरिहार्य छ। तीन तहका सरकारबीच भनेको सङ्घ, प्रदेश र स्थानीय तहका सरकारबीचको समन्वयलाई बलियो बनाउँदै स्थानीय आवश्यकतालाई प्राथमिकता दिएमा मात्र प्रादेशिक योजनाहरू सफल र जनमुखी हुने देखिन्छ। अब साथीहरू, हामीहरूले सेक्सन ए खण्ड 1 को फिडब्याक सकेका छौँ। अब हामी खण्ड बीमा जान्छौँ। यति बेला हामीहरू चैतन्य लोकसेवाले सञ्चालन गरेको अनलाइन फिडब्याक कक्षामा छौँ र गण्डकी प्रदेशको प्रशासन पाँचौँ तहको चाहिँ लिखित परीक्षाको तयारी गरिरहेका छौँ र सेकेन्ड पेपरको चाहिँ फिडब्याक गरिरहेका छौँ। ल, अब खण्ड बीको विषय हो संवैधानिक व्यवस्था र सरकार, जस अन्तर्गत सातौँ प्रश्न सोधिएको थियो, नेपालको वर्तमान संविधानमा उल्लेखित, यो संविधानमा उल्लेखित भनेको छ नागरिकको कर्तव्यको सम्बन्धमा प्रकाश पार्नुहोस्। यसमा तपाईँले संविधानको अतिरिक्त अरू एक्स्ट्रा कर्तव्य पनि उल्लेख गर्न सक्नुहुनेछ। संविधानको चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ है साथीहरू। नेपालको वर्तमान संविधानको भाग 3 धारा 48मा नागरिकका कर्तव्यहरूको स्पष्ट व्यवस्था गरिएको छ। मौलिक हकसँगै पहिलो पटक संविधानमा नागरिकका कर्तव्यहरूलाई समेत स्थान दिए। अधिकार मात्र होइन, अधिकारको सिक्काका दुईटा पाटा जस्तो एउटा पाटोमा अधिकार हुन्छ, मौलिक हक हुन्छ अनि अर्को पाटोमा कर्तव्य हुन्छ। लगत्तै धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू छन्। अब धारा 47मा त्यसको कार्यान्वयनको व्यवस्था छ। लगत्तै धारा 48मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएका छन्। संविधानको धारा 48 अनुसार प्रत्येक नागरिकका चारवटा मुख्य कर्तव्यहरू तोकिएका छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, यही संविधान राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो चाहिँ अधिकार हो। यसका साथै संविधानको भाग 1 को उपधारा 2 मा पनि के भनेको छ फेरि हेर्नुहोस् है, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यो धेरैले उल्लेख गर्दैनन् है, यस्तो कुराहरू पनि। उत्तर चाहिँ अलिकति खोजमूलक हुनुपर्छ। यसका साथै संविधानको धारा 1 को उपधारा 2 मा पनि, उपधारा 1 मा त के छ, यो संविधान मूल कानुन हुनेछ भनिएको छ। उपधारा 2 मा के भनिएको छ? यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भने सामान्य रूपमा संविधानको पालना गर्ने कर्तव्य सबैको रहेको उल्लेख गरिएको छ। अन्त्यमा हामी के भन्न सक्छौँ? यो हो निष्कर्ष। नेपालमा नागरिकको कर्तव्य पालना अभिवृद्धि गर्न कानुनको प्रभावकारी कार्यान्वयन, जनचेतना र सदाचार संस्कृति आवश्यक छ। अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भन्ने बोध स्थापित गराउँदै राज्य र नागरिक बीचको सम्बन्धलाई जिम्मेवार र उत्तरदायी बनाउनु नै यसको मुख्य समाधान हो। यो गर्नुपर्छ हामीले है। हेर्नुहोस् त, अधिकार र कर्तव्य एकै सिक्काका दुईवटा पाटाहरू हुन्, यिनीहरू चाहिँ अभिन्न रहन्छन्। आठौँ प्रश्न, नेपालको वर्तमान सङ्घीय शासन प्रणालीमा कायम गरिएको प्रदेशको अधिकार क्षेत्रको सम्बन्धमूलक। ल हेर्नुहोस्, अब हामी प्रदेशको तयारी गरिरहेछौँ, कति रिलेभेन्ट छ यो जुनसुकै प्रदेशमा पनि सोध्न सक्छ, गण्डकी मात्रै होइन, कर्णालीमा नि सोध्न सक्छ, कोशीमा पनि सोध्न सक्छ। नेपालको संविधानको धारा 57 र अनुसूची 6(7) बमोजिम प्रदेशको एकल तथा साझा अधिकार क्षेत्रको व्यवस्था गरिएको छ। प्रदेशको राज्य शक्ति र अधिकार प्रयोग सम्बन्धी व्यवस्था धारा 57 को उपधारा 2 र 3 मा स्पष्ट पारिएको छ भने आर्थिक अधिकारको व्यवस्था धारा 59 मा गरियो। यसरी आधिकारिक उत्तर दिनुपर्छ है साथीहरू, हामीले उत्तर दिँदा चाहिँ जहिले पनि। अब प्रदेशको एकल अधिकारको सूची अब जस्तो केही साङ्केतिक रूपमा उल्लेख गर्नुपर्छ। अनुसूची 6 मा छ, जस्तो प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रदेशको के त यहाँ बैंक तथा वित्तीय संस्था, केन्द्रीय कानुन बमोजिम सञ्चालन सहकारी संस्था, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, स्वास्थ्य सेवा, कृषि तथा पशुपालन व्यवस्थापन, प्रदेशभित्रको व्यापार, खानेपानी, सरसफाइ र सिँचाइ, प्रदेश लोकमार्ग यातायात, हाउसिङ र सहरी विकास, प्रदेशभित्रको खनिज पदार्थ अन्वेषण र उपयोग, प्रदेश तहको कर जस्तो घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर आदि, सेवा शुल्क र दस्तुर, प्रदेशको पर्यटन, धर्म संस्कृति र भाषाको संरक्षण लगायत छन्। अब साझा अधिकार सङ्घ र प्रदेश दुइटैले मिलेर गर्ने, जुन चाहिँ संविधानको अनुसूची 7 मा दिएको छ, जस्तो नागरिकता, परराष्ट्र सम्बन्ध र प्रतिरक्षा बाहेक अन्य साझा विषयहरू, सिभिल र फौजदारी कार्यविधि तथा न्याय प्रशासन, सामाजिक सुरक्षा र गरिबी निवारण, प्रेस, पत्रकारिता, रेडियो र टेलिभिजन जस्ता सञ्चार माध्यम, उद्योग खानी तथा वायु सेवा व्यवस्थापन, वन वातावरण, वन्यजन्तु संरक्षण र जल उपयोग, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय व्यवस्थापन लगायतका छन्। प्रदेशको अधिकार सूची, प्रदेशको एकल अधिकार पनि छ, साझा अधिकार पनि छ। फेरि तिनै तहले उल्लेख गर्ने चाहिँ संविधानको अनुसूची 9 अन्तिम अनुसूचीमा छ। सङ्घ, प्रदेश र स्थानीय तह तिनैले प्रयोग गर्ने, त्यो पनि हामीले उल्लेख गर्न सक्छौँ। संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहले प्रयोग गर्न सक्ने साझा अधिकारको सूची उल्लेख गरिएको छ भनेर पनि उल्लेख गर्नुपर्छ है साथीहरू। अब नेपालमा सङ्घीयता लागू भएपछि प्रदेशहरूले कानुन निर्माण गर्ने, स्थानीय तहसँगको समन्वय र विकास निर्माणमा प्रारम्भिक अभ्यास गरिरहेका छन्, हैन? अझै पनि के छन्, बामे सर्दैछन्। नेपालमा सङ्घीयता लागू भएपछि प्रदेशहरूले कानुन निर्माण, स्थानीय तहसँगको समन्वय र विकास निर्माणमा प्रारम्भिक अभ्यास गरिरहेको, तर स्रोत साधनको कमी, केन्द्र सरकारबाट अधिकार हस्तान्तरणमा ढिलाइ र कर्मचारी अभावले गर्दा प्रदेशहरूले प्रभावकारी रूपमा आफ्नो अधिकार प्रयोग गर्न नसकेकोले यसको कानुनी एवं स्थायी समाधानमा जोड दिनुपर्ने देखिन्छ भनेर हामी भन्न सक्छौँ। अब नाइन्थ क्वेसन, नौ प्रश्न, यो कानुनसँग सिधा सम्बन्धित प्रश्न हो। कानुन भनेको के हो? कानुनका मुख्य प्राथमिक स्रोतहरूको सूची प्रस्तुत। कानुनका दुईवटा स्रोत हुन्छन्, पहिलो प्राथमिक, दोस्रो चाहिँ द्वितीय अथवा गौण स्रोत। यहाँ प्राथमिक स्रोतको मात्रै सोधेको छ। कानुनको अर्थ र परिभाषा के हो? शाब्दिक अर्थ, कानुन शब्दले समाजमा अमन चयन कायम गर्न र मानवीय आचरणलाई नियन्त्रण गर्न बनाइएका नियम, उपनियम, आदेश वा सिद्धान्तलाई बुझाउँछ। जोन अस्टिनका अनुसार, जोन अस्टिनले के भन्नुभएको छ कानुनलाई? कानुन भनेको राजनीतिक रूपमा सर्वोच्च सत्ता सम्प्रभुको आदेश हो भनेर भन्नुभएको छ। ग्रेका अनुसार राज्यको विधायिकाद्वारा, विधायिका भनेको के हो? संसद, पार्लियामेन्ट, विधायिकाद्वारा पारित गरिएका तथा राज्यद्वारा लागू गरिएका सम्पूर्ण नियमहरू कानुन। नेपाली कानुनी दृष्टिकोणका अनुसार के हो? नेपालको कानुन व्याख्या सम्बन्धी ऐनले कानुन सरह लागू हुने जुनसुकै सवाल, नियम, आदेश वा उपनियमलाई कानुनका रूपमा परिभाषित गरेको छ। कानुन भनेको नियमहरूको सङ्ग्रह हो जुन राज्यमा लागू गरिन्छ र यसको अवहेलनामा के हो त दण्ड सजायको व्यवस्था गरिएको हुन्छ। अब कानुनका मुख्य प्राथमिक स्रोतहरूको सूची सानो टेबलमा दिएको छ। ल के छन् त क्रमसङ्ख्यै दिएर, जस्तो संविधान विशेषता के हो? देशको मूल कानुन जसले अन्य सबै कानुन निर्माणको आधार र वैधानिकता प्रदान गर्छ, कन्स्टिट्युसन भनिन्छ। जस्तो विधायन लेजिस्लेसन, यो चाहिँ संसद हो। व्यवस्थापिका हो संसदले औपचारिक प्रक्रिया पुरा गरी निर्माण गरेका ऐन र कानुनहरू यस अन्तर्गत पर्छन्। नजिर प्रेसिडेन्ट अथवा केस ल भनिन्छ। अदालत विशेष गरी सर्वोच्च अदालतले मुद्दाको फैसला गर्दा प्रतिपादन गरेका कानुनी सिद्धान्तहरूलाई नजिर भनिन्छ। खास मुद्दाहरूमा सन्धि सम्झौता ट्रिटिज, राज्यले अन्य देश वा अन्तर्राष्ट्रिय संस्थासँग गरेका र अनुमोदन गरेका कानुनी सम्झौताहरू। प्रथा परम्परा कस्टम्सहरू, यो पनि मुख्य स्रोत हो। समाजमा लामो समयदेखि अनवरत रूपमा पालिँदै आएका र राज्यद्वारा मान्यता प्राप्त छ। लामो समयदेखि चलेको, अब राज्य र के हो त समाजले स्वीकार गरेको यस्ता व्यवस्थाहरू। कानुनका प्राथमिक स्रोतहरूमा संविधान, विधायन, नजिर, सन्धि सम्झौता, प्रथा परम्परा पर्दछन्। अब सम्प्रतिज्ञालाई लिने गरेको पाइन्छ हैन, यो बराबर प्रतिज्ञा भनेर संक्षेपमा हामी के भन्न सक्छौँ? कानुनको प्रभावकारी पालनाका लागि राजनीतिक इच्छा शक्ति, प्रशासनिक सुधार र भ्रष्टाचार नियन्त्रण अति जरुरी छ। कानुन सबैका लागि बराबर र न्यायोचित आधारमा लागू गर्ने। कानुन भनेर मात्र हुँदैन, के हो त भन्दा कानुन सबैका लागि बराबर र न्यायोचित आधारमा चाहिँ लागू गरिनु पर्दछ। अब दशौं प्रश्न, सूचनाको हक र पारदर्शिताको बीचमा रहेको आपसी सम्बन्ध र प्रभावको समीक्षा गर्नुहोस् भनेर सोधिएको छ। सूचनाको हक जसलाई आरटीआई राइट टु इन्फर्मेसन भनिन्छ, पारदर्शितालाई अङ्ग्रेजीमा ट्रान्सप्यारेन्सी भनिन्छ। यी एउटै सिक्काका दुई पाटा जस्ता हुन्। सूचनाको हकले नागरिकलाई सार्वजनिक निकायका कागजात र जानकारी माग्ने र पाउने अधिकार दिन्छ भने पारदर्शिताले ती निकायहरूले स्वत आफ्ना गतिविधिहरूको जानकारी जनता सामु राख्ने अवस्था जनाउँछ। यी दुईले सुशासन कायम गर्न, भ्रष्टाचार रोक्न र जनउत्तरदायित्व बढाउन आपसमा परिपूरकको रूपमा चाहिँ काम गर्छन्। आपसी सम्बन्ध के छ त? सूचनाको हक नागरिकको शस्त्र हो भने पारदर्शिता राज्यको आचरण हो। पारदर्शिता भएमा सूचनाको हकको प्रयोग कम गर्नुपर्छ, तर पारदर्शिता नभएको अवस्थामा सूचनाको हक प्रयोग गरेर सत्य बाहिर ल्याइन्छ। दुवैले सरकारलाई जनताप्रति जवाफदेही बनाउँछन्। सूचनाको हकले मागमा आधारित डिमान्ड ड्रिभन सूचना प्रवाह गर्छ भने पारदर्शिताले स्वैच्छिक सप्लाई ड्रिभन सूचना प्रवाहको सुनिश्चित गर्छ। अब सकारात्मक प्रभावहरू के हो? भ्रष्टाचार नियन्त्रण। अब सूचनाको हक र पारदर्शिताको कारणले निर्णय प्रक्रियामा खुलापन आउँदा अनियमितता र ढिलासुस्ती कम हुन्छ। अर्को जनसहभागितामा वृद्धि हुन्छ। राज्यको शासन र प्रशासनमा नीति निर्माण र बजेट बाँडफाँडमा नागरिकको पहुँच हुँदा विकास कार्यमा अपनत्व बढ्छ, निर्णय प्रणालीमा सुधार आउँछ। सार्वजनिक अधिकारीहरूले काम गर्दा जनताको निगरानी हुने ठानेर जिम्मेवार भएर निर्णय गर्छन्। अँध्यारो कोठामा बसेर अब जस्तो पाए त्यस्तो निर्णय गर्न मिल्दैन। यसरी सूचनाको हक र पारदर्शिता चाहिँ के हुन्? एकअर्काका पूरक हुन्, जसले चाहिँ सुशासनको अभिवृद्धिमा र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको पाइन्छ। उपयुक्त उदाहरण जस्तै हामी चाहिँ नेपालको सन्दर्भमा स्थानीय तहहरूले सार्वजनिक गरेको बडापत्र र मोबाइल एप्स मार्फत बजेट तथा खर्चको सार्वजनिकरण यसको उत्कृष्ट उदाहरण हो। जब पालिकाहरूले, पालिका भनेको स्थानीय तह अन्तर्गत रहने गाउँपालिका र नगरपालिका, जब पालिकाहरूले आफ्नो आय व्यय योजना ठेक्कापट्टाका विवरण वेबसाइटमा राख्न थाले, पारदर्शिता यो, तब नागरिकले थप विवरणका लागि सूचनाको हक प्रयोग गरी लागत अनुमान जस्तै इस्टिमेट र बिल भरपाई माग्न थाले, यो सूचनाको हक हो। यसले गर्दा स्थानीय स्तरमा विकास निर्माणका कामहरूमा गुणस्तर बढेको र उपभोक्ता समितिको काममा पारदर्शिता आएको हामी देख्न सक्छौँ। अवस्था चाहिँ के छ त भन्दा अलिकति यसले चाहिँ सुधारात्मक स्थिति पनि देखेछ। सर यो प्रश्नको थोरै माथि देखाइदिनु भनेको छ। ओके, ल म देखाइदिन्छु थोरै। अब विद्युतीय शासन, यो पनि महत्त्वपूर्ण हो है अहिले लोकसेवाको सम्बन्धमा। यो विद्युतीय शासनको सम्बन्धमा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने खरिदारदेखि शाखा अधिकृतसम्म बारम्बार प्रश्नहरू आइरहेछ, त्यस कारण यो पनि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। नबुझेको कुरा चाहिँ हामी सहजकर्ता प्रशिक्षक सरहरूसँग कन्सल्ट गर्नुहोला है। विद्युतीय शासनका मुख्य पूर्वाधारहरूको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेको छ। के हो विद्युतीय शासन भनेको? अब यसलाई it is also called A step towards paperless governance. कागजविहीन शासन कार्यालय व्यवस्थापनतर्फको यो एउटा महत्त्वपूर्ण यात्रा हो। भनेको राज्यका शासकीय क्रियाकलापहरूमा विद्युतीय प्रविधि माध्यम र उपकरणको प्रयोग गर्नु विद्युतीय शासन हो, जसमा चाहिँ के हो त G2G, G2B, G2E र G2C गरेर चरणबद्ध रूपमा चाहिँ विद्युतीय शासन चाहिँ लागू गर्ने। यसका मुख्य पूर्वाधार के हो? कानुनी र नीतिगत पूर्वाधार। पहिला त कानुन र नीति नै चाहियो। विद्युतीय हस्ताक्षर, डेटा सुरक्षा र गोपनीयता सम्बन्धी स्पष्ट कानुन र नियमहरू चाहियो। सञ्चार र नेटवर्क पूर्वाधार, देशैभरि तीव्र गतिमा चल्ने इन्टरनेट, ब्रोडब्यान्ड नेटवर्क र सुरक्षित डेटा सञ्चालन गर्नु पर्यो। बिजुलीको नि प्रबन्ध गर्नु पर्यो। बिजुली चाहिँ लगभग धेरै ठाउँमा पुगिसकेको छ। अब संस्थागत पूर्वाधार, ई गभर्नेन्स सञ्चालन र नियमन गर्न तोकिएका विशेष सरकारी निकाय, समिति र दक्ष जनशक्तिको पनि व्यवस्था गर्नु पर्यो। प्रविधिको पूर्वाधार अथवा डेटा सेन्टर, सरकारी सूचनाहरू सुरक्षित राख्न राष्ट्रिय डेटा सेन्टर, क्लाउड सेवा र सर्भरहरूको व्यवस्था मिलाउनु पर्यो। अब सुरक्षा पूर्वाधार, साइबर सेक्युरिटी, साइबर आक्रमणबाट जोगाउने प्रणाली जस्तै फायरवाल, इन्क्रिप्सन हुन सक्छ र डेटाको सुरक्षा गर्ने बलियो व्यवस्था गर्नु पर्यो। वित्तीय पूर्वाधार भनेको बजेट पनि चाहियो, पैसा। अनलाइन शुल्क तिर्न मिल्ने सुरक्षित डिजिटल भुक्तानी प्रणाली, डिजिटल पेमेन्ट गेटवे बनाउनु पर्यो। मानव संसाधन र साक्षरता, अब डिजिटल लिटरेसी बढाउँदै जानु पर्यो। प्रविधिप्रतिको साक्षरता, प्रविधि चलाउन जान्ने क्षमतालाई डिजिटल लिटरेसी भनिन्छ। डिजिटल लिटरेसी चाहिँ बढाउने हो, डिजिटल डिभाइड चाहिँ कम गर्ने हो है साथीहरू। प्रविधि चलाउन जानेका सरकारी कर्मचारी र कम्प्युटर तथा मोबाइल प्रयोग गर्न जानेका आम नागरिक, यो चाहिँ पूर्व शर्तहरू हो। विद्युतीय पूर्वाधारहरू, कानुनी तथा नीतिगत पूर्वाधार, सञ्चार र नेटवर्क पूर्वाधार, संस्थागत पूर्वाधार, प्रविधिको पूर्वाधार, सुरक्षा पूर्वाधार, वित्तीय पूर्वाधार र मानव संसाधन र साक्षरता, यी पूर्वाधार। अब निष्कर्षको रूपमा नेपालमा ई गभर्नेन्सको सन्दर्भमा हामी के निष्कर्ष दिन सक्छौँ त? नेपालमा विद्युतीय शासन, जसलाई ई गभर्नेन्स भनिन्छ, ले सरकारी सेवालाई छिटो, छरितो, पारदर्शी र जनमुखी बनाउनुको साथै लागत घटाउन चाहिँ मद्दत गर्छ, कस्ट कम गर्छ। यसको प्रभावकारिता बढाउन डिजिटल पूर्वाधारको विकास, नागरिकको डिजिटल साक्षरता अभिवृद्धि, साइबर सुरक्षाको बलियो प्रबन्ध र सरकारी निकायहरूबीच प्रभावकारी डेटा समन्वय आवश्यक देखिन्छ। बिस्तारै एउटै डिजिटल प्लेटफर्ममा काम गर्ने र ग्लोबल कनेक्टिभिटीमा जाने त्यो काम चाहिँ गर्नुपर्छ है साथीहरू। ओके, अब 12औं प्रश्न, यो भ्रष्टाचारसँग सम्बन्धित प्रश्न छ, महत्त्वपूर्ण प्रश्न हो। नेपालमा वर्षेनी बढिरहेको भ्रष्टाचारका मुख्य कारणहरूको पहिचान गर्दै यसले राज्यमा पारेको नकारात्मक प्रभाव र भ्रष्टाचार निवारणका निरोधात्मक उपायहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनिएको छ। यहाँ टीकापाठको रूपमा उल्लेख गरिएको छ, say no to corruption, corruption is a white collar crime, zero tolerance to corruption भनेर हामी भन्न सक्छौँ। से नो टु करप्सन, भ्रष्टाचारलाई नाइ भन्नुहोस्, स्वीकार नगर्नुहोस्, अह हुँदैन। किन ढिला सुस्ती, रिश्वत किन चाहियो, यो भन्नु पर्यो। से नो टु करप्सन। भ्रष्टाचार भनेको व्यक्तिगत लाभका लागि सार्वजनिक पदीय अधिकारको दुरुपयोग गर्नु हो। यसले सुशासन कमजोर बनाउने र आर्थिक विकासमा बाधा पैदा गर्ने भएकोले यसको निवारणमा विश्वव्यापी सहकार्य हुनुपर्ने देखिन्छ। अब ग्लोबल पार्टनरसिप हुनुपर्छ। नेपालमा भ्रष्टाचार बढ्नुका मुख्य 7 कारणहरू के हो? महँगो र खर्चिलो निर्वाचन प्रणाली, चुनावमा अपत्यारिलो ढङ्गले धनको प्रयोग हुने भएकोले जितेपछि सो लागत उठाउन र अर्को चुनावको खर्च जुटाउन राजनीतिज्ञहरू भ्रष्टाचारतर्फ प्रेरित हुन्छन्। अर्को दण्डहीनता, राजनीतिक संरक्षण। भ्रष्टाचारले उच्च राजनीतिक र प्रशासनिक संरक्षण पाउने तथा कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा अपराध गरे पनि सजाय पाइँदैन भन्ने मानसिकता विकास भएको छ। भ्रष्टाचारीहरूको हिम्मत बढ्दै गइरहेको छ। राजनीतिक अस्थिरता, यो धेरै समस्याको कारण हो। पोलिटिकल इन्स्टेबिलिटी, सरकार बारम्बार फेरबदल, यहाँ बहादुर भएछ, फेरबदल भइरहने अस्थिर प्रवृत्तिले नीतिगत स्थिरता भङ्ग हुन्छ र छोटो समयमा फाइदा लिने प्रवृत्ति मौलाउँछ। प्रशासनिक जटिलता र स्वविवेकको चाहिँ दुरुपयोग के हो? सार्वजनिक सेवा प्रवाह र खरिद प्रक्रियामा हुने अस्पष्ट र धेरै नियमहरूले कर्मचारीलाई अत्यधिक स्वविवेक प्रयोग गर्ने ठाउँ दिन्छ, जसले घुसखोरी बढाउँछ। नैतिक मूल्य मान्यतामा ह्रास हो। यो सदाचार संस्कृतिको कमी हुँदै गइरहेको छ। जसरी हुन्छ धनी बन्ने, हाम्रो चाहिँ समाजमा पैसाको स्रोतभन्दा पनि परिणामलाई मात्र सम्मान गर्ने गलत संस्कृति बसेको छ। भ्रष्टाचार गरेर धनी भएकाहरूलाई सामाजिक बहिष्कारको सट्टामा उल्टै सम्मान गर्ने प्रवृत्ति बढ्दो छ। यसले गर्दा पनि भ्रष्टाचार बढिरहेको छ। कर्मचारी तन्त्रमा न्यून पारिश्रमिक र असुरक्षा, बजारको महँगी र जीवनयापनको तुलनामा सार्वजनिक क्षेत्रका कर्मचारीहरूको तलब कम हुनुले पनि कतिपय तहमा तल्लो स्तरको भ्रष्टाचारलाई मलजल गरेको छ। बिस्तारै यसलाई पनि सम्बोधन गर्दै गइएको छ। अहिलेको तलब वृद्धिलाई पनि हामी हेर्न सक्छौँ। नागरिक चेतना र खबरदारीको कमी हो। अब नागरिकहरू पनि सशक्त हुनु पर्यो। आम नागरिकमा अधिकार र कर्तव्यभन्दा पनि राजनीतिक, दलगत वा व्यक्तिगत स्वार्थले प्राथमिकता पाउँदा राज्यका गलत निर्णय र अनियमितताहरूको विरुद्ध सशक्त दबाब हुन सकेको छैन। अब भ्रष्टाचारले राज्यमा पारेका नकारात्मक प्रभाव चाहिँ के हो? आर्थिक विकास र वृद्धिमा यसले अवरोध ल्याउँछ। पुँजीगत खर्चमा अनियमितता र ढिला सुस्ती हुँदा पूर्वाधार निर्माण समयमै पुरा हुँदैन, जसले समग्र अर्थतन्त्रलाई कमजोर बनाउँछ। अर्को हो सार्वजनिक सेवा प्रवाहमा गुणस्तरहीनता, क्वालिटी सर्भिस हुँदैन। शिक्षा, स्वास्थ्य र अन्य आधारभूत सेवाहरूमा समेत बिचौलिया र घुसतन्त्र हाबी हुँदा सर्वसाधारण नागरिक गुणस्तरीय सेवाबाट वञ्चित हुन्छन्। अब विदेशी लगानीमा निराशा र निरुत्साहन, विदेशी लगानी घट्दै जान्छ। के हुन्छ त? नीतिगत र संस्थागत भ्रष्टाचारका कारण व्यावसायिक वातावरण असहज हुँदा बाह्य लगानीकर्ताहरू नेपालमा लगानी गर्न चाहिँ डराउँछन्। आर्थिक असमानताको विस्तार, ह्याप्स र ह्याप्समा धनी र गरिब बीचको खाडल हेर्नुहोस् है। सीमित व्यक्तिहरूको हातमा राज्यको स्रोत र सम्पत्ति केन्द्रित हुँदा धनी र गरिब बीचको खाडल अझ गहिरिँदै जान्छ। यो कम गर्नुपर्ने बढ्दै जान्छ भ्रष्टाचार कारण। लोकतन्त्र र राज्यका संस्थाहरूप्रति जनविश्वासमा ह्रास कमी आउँछ। राज्यका नियामक तथा न्याय सम्पादन गर्ने निकायहरूमा इभन अदालतप्रति पनि नागरिकको विश्वास हुँदैन समेत प्रभाव पर्दा नागरिकको लोकतान्त्रिक व्यवस्थाप्रतिको आस्था टुट्दै जान्छ। भ्रष्टाचार निरोधात्मक उपाय कसरी रोक्न सक्छौँ? राजनीतिक र निर्वाचनमा सुधार गर्नु पर्यो। चुनावमा गरिने खर्चलाई मर्यादित, पारदर्शी, राज्यद्वारा नियन्त्रित वा कम खर्चिलो बनाउने निर्वाचन प्रणालीको विकास गर्नु पर्यो। पारदर्शिता र डिजिटलाइजेसनमा जोड दिनु पर्यो। अब सरकारी निर्णय, सार्वजनिक खरिद का प्रक्रियाहरूलाई पूर्ण रूपमा डिजिटल र अनलाइन प्रणालीमा रूपान्तरण गर्दै जानु पर्यो। कठोर कानुन र दण्डयुक्तकरण, कानुन अलिक कठोर बनाउनु पर्यो। भ्रष्टाचारका घटनामा संलग्न जो कोही उच्च पदस्थ वा राजनीतिक व्यक्ति भए पनि उन्मुक्ति नपाउने गरी कानुनको निष्पक्ष कार्यान्वयन सुनिश्चित गर्ने। तर हामी के देख्छौँ यहाँ चाहिँ ठुलालाई चयन सानालाई ऐन भने जस्तो वातावरण अझै देख्न सक्छौँ। सार्वजनिक निकायहरूमा सदाचार नीति लागू गर्नु पर्यो। अब कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति क्लियरेन्स, स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र नियम र नतिजामुखी कार्य सम्पादन प्रणाली लागू गर्ने, सामाजिक चेतना र खबरदारी पनि बढाउने, नागरिकहरू पनि सशक्त हुनु पर्यो। विद्यालय तहदेखि नै नैतिक शिक्षा समावेश गर्ने र भ्रष्टाचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्ने अभियान सञ्चालन गर्ने। अब निष्कर्षको रूपमा हामी के भन्न सक्छौँ नेपालको भ्रष्टाचारको सम्बन्धमा? भ्रष्टाचारको प्रभावकारी नियन्त्रणका लागि कडा कानुनको कार्यान्वयन, पारदर्शी प्रशासनिक व्यवस्था, स्वतन्त्र न्यायपालिका र नागरिक समाजको खबरदारीको साथै विश्वव्यापी साझेदारीको आवश्यकता देखिन्छ। साथीहरू, हामीले दुईवटा खण्डको फिडब्याक सम्पन्न गरिसकेका छौँ। अब हामी तेस्रो खण्ड सीमा छौँ, जसको विषय हो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। तपाईँहरू स्किप नहुनुहोला, बस्नुहोला। यो क्लास एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूको परीक्षा नजिकै आएको छ, त्यसकारण संवेदनशील भएर चाहिँ केही समय धैर्य गर्नुहोला। अब खाना खाने, विश्राम गर्ने अन्य काम त बाँकी नै छ। अब धेरै बेर म लाउँदिनँ। खण्ड सी, तेह्रौँ प्रश्न, कार्यालयमा सञ्चारको महत्त्वको चर्चा गर्दै नेपालमा सञ्चार प्रणालीका मुख्य व्यवधानहरू, व्यवधान भनेको बाधा पुर्याउने तत्त्वको उल्लेख गर्नुहोस् भनेको छ। के हो सञ्चार भनेको? जान्ने र जोडिने प्रणाली हो। कुनै पनि सूचना तथा जानकारी, ज्ञान जान्ने र आपसमा जोडिने प्रणाली हो सञ्चार। यस्तो टिकापाठ पनि हामी उल्लेख गर्न सक्छौँ है। यस्तो मौलिक जस्तो सञ्चार छ संसार छ, सञ्चार छैन संसार छैन, नो सञ्चार नो संसार भनेर पनि लेख्ने गरिन्छ नि। यस्तो लेख्न मिल्छ हैन। जान्ने र जोडिने प्रणाली के हो? सञ्चार हो। सञ्चार भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच सूचना, विचार, भावना र जानकारी आदान प्रदान गर्ने प्रक्रिया हो। यसले आपसी समझदारी बढाउन र सम्बन्ध बलियो बनाउन मद्दत गर्छ। चाहे व्यक्तिको तहमा होस्, चाहे सङ्गठनको तहमा होस्, चाहे राज्यको तहमा होस्, सञ्चार चाहिँ अनिवार्य र आधारभूत विषय हो। कार्यालयमा सञ्चारको महत्त्व के छ? कस्तो महत्त्व रहेको छ त कार्यालयमा सञ्चारको? सही समयमा सही सूचना पाउँदा छिटो र सही निर्णय लिन मद्दत पुग्छ। निर्देशन र लक्ष्य स्पष्ट हुँदा काममा अलमल हुँदैन र उत्पादन बढ्छ। कर्मचारी र उच्च अधिकारीबीच राम्रो समझदारी र आपसी विश्वास कायम हुन्छ। काम गर्दा आउने कठिनाइबारे समयमै कुरा गरेर छिटो समाधान निकाल्न सकिन्छ। राम्रा कामको प्रशंसा र गुनासो सुन्ने वातावरणले कर्मचारीको हौसला बढ्छ। कार्यालयका योजनाहरू सबैलाई थाहा हुन्छ र काम ठिक ढङ्गले चलेको छ छैन हेर्न सकिन्छ। कार्यालयमा किन महत्त्व छ भन्ने सन्दर्भमा हो यो। कार्यालयका योजना कार्यालयमा आउने नयाँ नियम वा प्रविधिबारे सबैलाई छिटो जानकारी गराउन सकिन्छ प्रभावकारी सञ्चारबाट। यो कार्यालयको सम्बन्धमा हो है। नेपालमा सञ्चार प्रणालीका मुख्य व्यवधानहरू के छन् त? अब यस्तो सञ्चारका अवरोधलाई हामी भौतिक अवरोध, मानवीय अवरोध, प्राविधिक अवरोध, हामीले चाहिँ त्यसरी चाहिँ नीतिगत अथवा व्यवस्थापकीय अवरोध भनेर पनि छुट्याउने गरेको पाइन्छ। त्यसरी पनि लेख्न सकिन्छ। जस्तो प्रविधिको अपर्याप्तता नेपालमा चाहिँ मुख्य बाधा। धेरैजसो सरकारी तथा निजी कार्यालयमा अझै पनि पुरानो प्रविधि र कमजोर इन्टरनेटको प्रयोग छ, यो एउटा बाधा हो। नोकरशाही प्रवृत्ति भनेको रेड ट्यापिजम, यो ट्रेडिसनल ब्युरोक्रेसी भनौँ न। फाइल प्रक्रिया निर्णय लिन धेरै समय लाग्ने हुँदा सूचना आदान प्रदानमा ढिलाइ हुन्छ। अझै पनि टिप्पणी उठाएर हामी निर्णय गर्छौँ, कतिपय निर्णयमा त महिनौसम्म लाग्न सक्छ। यस्तो अवस्था छ। भौगोलिक कठिनाइ छ। नेपालको भूगोल नै यस्तो छ जुन सञ्चारको लागि असहज छ। देशका पहाडी तथा दुर्गम क्षेत्रमा फोन र इन्टरनेटको पहुँच राम्रो नहुँदा सञ्चार टुट्ने समस्या हुन्छ। सर्भरले काम गर्दैन अहिले त धेरै ठाउँमा। भाषा र सांस्कृतिक भिन्नता, कर्मचारी बीच फरक भाषा वा बुझाइको कमी हुँदा सन्देश गलत तरिकाले बुझिने सम्भावना हुन्छ। प्रशिक्षण र जनशक्तिको अभाव, नयाँ सञ्चार उपकरण र प्रविधि चलाउन चाहने दक्ष जनशक्तिको कमी हुनु। यी लगायत अन्य धेरै भौतिक, भौगोलिक, प्राविधिक र व्यवस्थापकीय के त अवरोधहरू नेपालको सञ्चार प्रणालीमा देखिन्छ। यिनीहरूलाई हटाउँदै र घटाउँदै जानुपर्ने देखिन्छ। अत निष्कर्षको रूपमा हामी के भन्न सक्छौँ? सफल सञ्चारका लागि समग्र प्रणाली आधुनिक र प्रविधि मैत्री हुनु आवश्यक छ। ल हेर्नुहोस् है, अब परम्परागत रूपमा सञ्चार गरेर मात्रै हुँदैन। अब जस्तो अहिले हामी गरिरहेछौँ नि अनलाइन प्लेटफर्ममा बसेर चाहिँ e learning, any time learning, anywhere learning. ल हेर्नुहोस् त कस्तो सजिलो छ। सफल सञ्चारका लागि समग्र प्रणाली र प्रणाली कस्तो हुनुपर्छ त? कम्युनिकेसन सिस्टम आधुनिक र प्रविधि मैत्री हुनु आवश्यक छ। यसले व्यक्तिगत तथा व्यावसायिक जीवनमा सहकार्य र सफलतालाई सुनिश्चित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। अब 14 नम्बर प्रश्न, नेपालको वर्तमान संविधानमा व्यवस्था गरिएको प्रदेश सञ्चित कोषको सम्बन्धमा संक्षिप्त परिचय प्रस्तुत गर्नु। के हो प्रदेश सञ्चित कोष? भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19मा स्थानीय तहको आर्थिक कार्यप्रणाली उल्लेख गरिएको छ। नेपालको वर्तमान संविधानको भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 204 देखि 206 सम्म प्रदेश सञ्चित कोषको स्थापना, यसबाट हुने खर्च र यसमाथिको व्यवहार सम्बन्धी मुख्य तीनवटा व्यवस्था निम्न बमोजिम उल्लेख गरिएको छ। धारा 204 प्रदेश सञ्चित कोष, नेपाल सरकारबाट प्राप्त हुने अनुदान र ऋण बाहेक प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, प्रदेश कानुन बमोजिम लगाइएका कर, शुल्क, दस्तुर र सो अन्तर्गत लिएका जुनसुकै कर्जा वा अन्य रकमहरू यो प्रदेश सञ्चित कोषमा जम्मा हुन्छन्। धारा 205 ले के भन्छ? प्रदेश सञ्चित कोषबाट व्यय भनेको खर्च कुन कामको लागि खर्च गरिन्छ? विनियोजन ऐन, पेस्की खर्च ऐन, उधारो खर्च ऐन वा प्रदेश सञ्चित कोषमाथिको व्यवहार सम्बन्धी कानुनले अनुमति दिएको बाहेक अन्य कुनै पनि अवस्थामा यो कोष वा प्रदेश सरकारको सरकारी कोषबाट रकम झिक्न वा खर्च गर्न पाइने छैन भनेर संविधानले बन्देज लगाएको छ। धारा 206 प्रदेश सञ्चित कोषमाथि कुन कुन खर्चको भार पर्छ, यो चाहिँ अनिवार्य रूपमा दिनुपर्छ भन्दा प्रदेश सभाका सभामुख र उपसभामुखको पारिश्रमिक, प्रदेश लोकसेवा आयोगका अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक, प्रदेश सरकारको ऋणभार र अदालतको फैसलाबाट तिर्नुपर्ने क्षतिपूर्तिको रकम लगायतका तोकिएका विशेष खर्चहरू प्रदेश सञ्चित कोषमाथि व्यवहार हुनेछन् र यी खर्च गर्न प्रदेश सभाको स्वीकृति आवश्यक पर्दैन। यो रेगुलर भुक्तानी गर्न सकिन्छ। यसरी तीनवटा धाराहरूमा उल्लेख गरिएको छ। अब 15 नम्बर प्रश्न, नेपालका निजामती कर्मचारीलाई दिइने अध्ययन विधाको सम्बन्धमा प्रकार। अब धेरै विधाहरू छन्, योमध्ये अध्ययन विधा पनि एउटा महत्त्वपूर्ण विधा हो। तपाईँहरू पनि नोकरीमा प्रवेश गर्नुभयो भने यो विधाको सुविधा लिन सक्नुहुनेछ। नेपालका निजामती कर्मचारीलाई क्षमता विकास र उच्च शिक्षाका लागि प्रदान गरिने अध्ययन विधाको कानुनी आधार निजामति सेवा ऐन 2049 र नियमावली 2050मा व्यवस्था गरिएको छ। ऐनको दफा 71ले विधा पाउने सामान्य अधिकारको निर्देशन गर्छ भने विस्तृत कार्यविधि, शर्त र अवधिको व्यवस्था चाहिँ नियमावलीको नियम 61मा गरिएको छ। अब अध्ययन विधा सम्बन्धी प्रमुख कानुनी व्यवस्था के हो त भन्दा सेवा अवधि। अध्ययन विधा पाउनको लागि सम्बन्धित कर्मचारीले कम्तीमा 3 वर्ष थायी सरकारी सेवा अवधि पुरा गरेको हुनुपर्छ। कुल अवधि सम्पूर्ण निजामती सेवाको कार्यकालभरिमा एक वा आवश्यकता अनुसार पटक पटक गरी अधिकतम 3 वर्ष अध्ययन विधा लिन पाइन्छ। विषयको औचित्य, कर्मचारीले लिने अध्ययन वा तालिम आफूले कार्यरत रहेको सेवा समूह उपसमूह कामसँग प्रत्यक्ष उपयोगी र सान्दर्भिक हुनुपर्छ।
स्वीकृत गर्ने अधिकारी, अध्ययन बिदा स्वीकृत गर्ने अन्तिम अधिकार नेपाल सरकार, मन्त्री परिषद वा सम्बन्धित मन्त्रालयको मन्त्री स्तरमा निहित हुन्छ। निर्णय गर्नुपर्ने अवधि के हो? कर्मचारीले अध्ययन बिदाका लागि निवेदन दिएपछि कानुनी रूपमा 60 दिनभित्र बिदा स्वीकृत वा अस्वीकृत गर्ने बारे निर्णय गरी जानकारी दिनुपर्छ सम्बन्धित कर्मचारीलाई। यदि सो अवधिमा जानकारी नदिएमा बिदा स्वतः स्वीकृत भएको मान्ने व्यवस्था रहेको छ। यो एउटा सुविधा हो, बिदा अधिकारको कुरा होइन, सहुलियत मात्रै हो। अब अध्ययन बिदाको चाहिँ के हो त? सदुपयोगमा चाहिँ राज्य र सम्बन्धित कर्मचारी चाहिँ जिम्मेवार बन्नुपर्ने देखिन्छ भनेर निष्कर्ष दिन सक्छौँ। 16 प्रश्न, सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीका मुख्य अधिकार र सेवा प्रदायक निकायहरूको मुख्य भूमिकाको सम्बन्धमा उल्लेख गर्नुहोस्। सेवाग्राहीको अधिकार हो सार्वजनिक सेवा प्राप्त गर्नु, सार्वजनिक सेवा ठिकसँग प्रवाह गर्नु सेवा प्रदायक निकायको चाहिँ जिम्मेवारी हो। ल हेर्नुहोस् है कस्तो कुरा। अब सेवा नागरिकको वरिपरि घुम्नुपर्छ। अब नागरिक चाहिँ सेवा खोज्दै सेवाको वरिपरि होइन, अब सेवा चाहिँ नागरिकको वरिपरि घुम्नु पर्दछ। यो अवधारणा हो है सार्वजनिक सेवा सम्बन्धी। अहिले अब सेवा नागरिकको वरिपरि घुम्नु पर्दछ। सार्वजनिक सेवा प्रवाह भनेको सरकार वा सार्वजनिक निकायले नागरिकलाई कानुन बमोजिम प्रदान गर्ने विभिन्न सेवाहरू जस्तै शिक्षा, स्वास्थ्य, नागरिकता, राहदानी आदि हुन्। यी सेवाहरू। सेवाग्राहीको मुख्य अधिकार के हो? सूचनाको हक, सेवाको प्रकृति, प्रक्रिया, लाग्ने शुल्क र समयबारे स्पष्ट जानकारी पाउने अधिकार। यो कुराहरू धेरै नागरिक बडापत्रमा उल्लेख गरिएको हुन्छ। गुणस्तरीय सेवाको अधिकार, बिना भेदभाव, सरल, छिटो, मितव्ययी र प्रभावकारी ढङ्गले सेवा प्राप्त गर्ने अधिकार, गुनासो सुन्ने अधिकार। सेवा प्रवाहमा यदि चित्त नबुझेमा वा ढिलासुस्ती हुँदा गुनासो राख्ने र सुनवाईको माग गर्ने अधिकार, गोपनीयताको अधिकार। सेवा लिने क्रममा पेश गरेका आफ्ना व्यक्तिगत विवरण तथा कागजात सुरक्षित रहन्छन् भन्ने अधिकार, क्षतिपूर्ति र सुधारको अधिकार। त्रुटिपूर्ण वा गुणस्तरहीन सेवाका कारण हानि नोक्सानी भएमा कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार, यो सेवाग्राहीको अधिकार हो। अब सेवा प्रदायक निकायको चाहिँ मुख्य भूमिका के हो? उत्तरदायित्व। भूमिका भनेको कार्य, कानुन बमोजिमको कार्यलाई भूमिका भनिन्छ। पारदर्शिता कायम गर्ने, सेवा प्राप्त गर्ने प्रक्रिया, समय र शुल्कको विवरण सार्वजनिक स्थानमा स्पष्ट देखिने गरी टाँस्ने, पारदर्शी बनाउने, जिम्मेवार र उत्तरदायी बन्ने, निर्धारित समयमै सेवा उपलब्ध गराउने र सेवाग्राहीप्रति सदाचार र शिष्ट व्यवहार, सम्मानित सेवा दिने, service with response and respect। आजभोलि है स्माइल सर्भिसले मात्र पुग्दैन है साथीहरू, service with response and respect यो गर्नु पर्यो। गुनासो व्यवस्थापन, सेवाग्राहीका गुनासो तथा सुझाव सुन्न छुट्टै सहायता कक्ष वा सुनवाई संयन्त्र सञ्चालन गर्ने। संसाधनको न्यायोचित प्रयोग भनेको स्रोत साधनहरूको उपलब्ध स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै बिना कुनै भनसुन वा भेदभाव सेवा वितरण गर्ने। सुधार र क्षमता विकास, सेवा प्रदायक कर्मचारीलाई समय सापेक्ष तालिम दिने र सेवा प्रणालीलाई चाहिँ के त अब डिजिटलाइजेसन गर्दै जाने, प्रविधि मैत्री बनाई परिष्कृत गर्दै लैजाने। अन्तिममा निष्कर्ष के भन्नु, आगामी कदम, अब कस्तो कदम चाल्नुपर्छ त? यो निष्कर्ष हो, निष्कर्ष लेख्ने शैली हो। नेपालको सार्वजनिक निकायहरूको सेवा प्रवाहमा डिजिटल प्रणालीको विस्तार, पारदर्शिता, उत्तरदायित्व, गुणस्तर र गुनासो व्यवस्थापनलाई उच्च प्राथमिकता दिनुपर्ने देखिन्छ। अब 17 नम्बर प्रश्न, सरकारी अन्तिम हो है साथीहरू, एकछिन धैर्य गर्नुहोला, तपाईँहरू यत्रो समय बस्नुभयो, यो एकदमै महत्त्वपूर्ण फिडब्याक सेसन हो। सरकारी लेखा प्रणालीको परिचय दिँदै नेपालको वर्तमान लेखा प्रणालीका मुख्य समस्याहरू र लेखा प्रणालीमा समय सापेक्ष सुधारका रचनात्मक एकदमै महत्त्वपूर्ण प्रश्न छ। यस्तै प्रश्न आउने हो लोकसेवामा। यिनै प्रश्नहरूको ठिकसँग उत्तर लेखेर परीक्षार्थीहरू सफल हुने गर्दछन्। त्यो तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। सरकारको आर्थिक कारोबारको वैधानिक अभिलेखन, ल टिकापाठ गरौँ। के हो त सरकारी लेखा प्रणाली? एकदम छोटो रूपमा भन्दा सरकारको आर्थिक कारोबारको वैधानिक अभिलेखन गर्ने काम, रेकर्डिङ गर्ने, लिगल डकुमेन्टेसन। सरकारी लेखा प्रणाली भन्नाले सरकारका सबै निकाय र कार्यालयहरूले गर्ने आर्थिक कारोबार, आय व्यय, सम्पत्ति तथा दायित्वको व्यवस्थित ढङ्गले अभिलेख राख्ने र प्रतिवेदन तयार पार्ने वैज्ञानिक पद्धति बुझाउँछ। यसले जनताबाट उठाइएको कर र सार्वजनिक कोषको पारदर्शी उपयोग सुनिश्चित गर्दछ। नेपालमा विक्रम सम्वत 2018 देखि दोहोरो श्रेष्ठ प्रणालीमा आधारित नयाँ सरकारी लेखा प्रणाली लागू हुँदै आएको छ। ल हेर्नुहोस् है, यो तपाईँहरू सबैले जान्नुपर्ने कुरा हो। अब वर्तमान लेखा प्रणालीको समस्या चाहिँ के छ? यो क्यास बेसिस अकाउन्टिङ सिस्टम छ, एक्रुअल बेसिस स्रोतवाही बनाउनु पर्ने हो, नगदमा आधारित प्रणाली, वास्तविक वित्तीय स्थितिको पूर्ण चित्रण नहुने, रियल टाइम डेटा नै आउँदैन, बाँकी बकौता र दायित्व स्पष्ट नदेखिने, वासला तयार गर्न, नाफा नोक्सान निकाल्न, सन्तुलन परीक्षण गर्नै सकिँदैन, बेरुजुको उच्च र निरन्तर वृद्धि, वित्तीय अनुशासन र कानुनको परिपालना कमजोर हुँदा बेरुजु फर्छौटको समस्या जटिल बन्नु। तपाईँहरूले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन हेर्न सक्नुहुनेछ, जहाँ बेरुजुको पहाड नै देखाइएको छ, बढ्दै गएको छ। आन्तरिक नियन्त्रण प्रणालीमा शिथिलता, कमजोर छ यो इन्टरनल कन्ट्रोल सिस्टम, पर्याप्त पूर्व परीक्षण र प्रभावकारी आन्तरिक लेखा परीक्षणको कमी हुनु, सार्वजनिक सम्पत्ति तथा जिन्सीको कमजोर अभिलेख, भौतिक सम्पत्तिको यथार्थ मूल्याङ्कन, संरक्षण र नियमित मर्मत सम्भारको अभाव छ। करोडौँ रुपियाँका सरकारी सम्पत्तिहरू त्यसै खेर गइरहेका अवस्थाहरू छ। यस्तो छ, यो पनि अलिकति कमजोर अवस्था हो। यहाँ रचनाजीले के लेख्नु भएको छ एकचोटि हेरौँ। सर यो पठाइदिनु पिडिएफ, ए मजाले तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यो पठाइसकेको छु मैले, योगेश सरले भनिसक्नु भएको छ, तपाईँहरू आधिकारिक विद्यार्थीलाई मजाले प्राप्त गर्नुहुन्छ है, यसको चिन्ता नगर्नु होला। ओके, त्यसपछि अब मसँग वाट्सएपमा कनेक्ट हुनुभयो भने म आफै पनि तपाईँहरूलाई पनि पठाइदिन सक्छु व्यक्तिगत रूपमा पनि। अहिले पछि लास्टमा मेरो नम्बर पनि म तपाईँहरूलाई उपलब्ध गराउँछु, चिन्ता नगर्नु होला। अब अर्को चाहिँ कार्यान्वयन तहमा दक्ष जनशक्तिको अभाव छ। तिनैवटा तह जस्तो सङ्घ, प्रदेश र स्थानीय तहमा तालिम प्राप्त र व्यावसायिक लेखाकर्मीको कमी छ। लेखा समूह कर्मचारीलाई भनेको सूचना प्रविधिको अब हेर्नुहोस् है, असमान र अपूर्ण प्रयोग छ। सबै सरकारी निकायमा एकीकृत डिजिटल नेटवर्क र भरपर्दो सफ्टवेयर प्रणाली पूर्ण रूपमा विस्तार हुन नसक्नु, यो पनि अर्को समस्या हो। हामीले डिजिटलाइजेसन त गर्दै गइरहेका छौँ, तर यो चाहिँ पूर्ण रूपमा सर एक्जाममा दिनेले पाइँदैन, एक्जाम मात्र दिनेले भन्नुभएको छ। अब पाउनुहुन्छ, एक्जाम दिनेले पनि पाउनुहुन्छ। र मेरो नोटको सम्बन्धमा चाहिँ अब मसँग तपाईँहरू जोडिनु भयो भने म तपाईँहरू जो जसले भन्नुहुन्छ उहाँहरूलाई पनि म पठाइदिन्छु, त्यस्तो केही छैन है, यो तपाईँहरूकै लागि हो। सर 63औं प्रतिवेदनको समीक्षा भनेको सर भनेको के हो? 63औं प्रतिवेदन हेर्नु भने बेरुजुको सम्बन्धमा थाहा हुन्छ भन्न खोजेको हो यो। अर्को तीन तहबीच समन्वय र एकरूपताको कमी। सङ्घीय, प्रादेशिक र स्थानीय तहका लेखा विवरणबीच चाहिँ एकरूपता ल्याउने एकीकृत वित्तीय व्यवस्थापन सूचना प्रणाली जस्तै सूत्र, पिएफएमआइएसको प्रभावकारितामा देखिएका अवरोधहरू, यस्तो कमजोरीहरू। अब सुधारको लागि के गर्ने? प्रोद्भावी अब एक्रुअल बेसिस लेखा प्रणालीको अवलम्बन गर्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार NPSS Nepal public sector accounting standards अनुसार प्रोद्भावी लेखा प्रणाली लागू गर्ने। बेरुजु रहित आर्थिक प्रशासन सञ्चालनको लागि बेरुजु सिर्जना गर्ने जिम्मेवार पदाधिकारीलाई कानुनी दायरामा ल्याउने र फर्चोटलाई कार्य सम्पादन सूचकसँग जोड्ने। सम्पत्ति व्यवस्थापन एसेट म्यानेजमेन्ट प्रणालीको आधुनिकीकरण गर्दै सबै प्रकारका जिन्सी र भौतिक सम्पत्तिको डिजिटल लगत राखी नियमित लेखा तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारीहरूका लागि नियमित रूपमा आधुनिक लेखा सिद्धान्त र सफ्टवेयर सम्बन्धी तालिम सञ्चालन गर्ने। एकीकृत डिजिटल प्रणाली TSA PFMIS को विस्तार गर्दै कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत सञ्चालन हुने प्रणालीलाई सबै स्थानीय तहसम्म पूर्ण आबद्ध गरी वास्तविक समयको तथ्याङ्क लिने, रियल टाइम डाटा लिने। आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिताको लागि आन्तरिक लेखा परीक्षणलाई कर्मकाण्डी होइन औपचारिक फर्मल मात्र नबनाई जोखिममा आधारित रिस्क बेस्ड इन्टरनल अडिट बनाउने। नागरिक संलग्नता र पारदर्शिता अभिवृद्धि गर्न लेखा प्रतिवेदनहरूलाई सरल, जनमैत्री र अनलाइन मार्फत सार्वजनिक पहुँचमा राख्ने, यो गर्नुपर्छ। कानुनी तथा नीतिगत संरचनाको समय सापेक्ष पुनरावलोकन गर्दै सङ्घीयताको मर्म अनुरूप सार्वजनिक आर्थिक प्रशासन र लेखा सम्बन्धी कानुनहरूमा परिमार्जन गर्ने। अन्त्यमा हामी निष्कर्षको रूपमा के भन्न सक्छौँ? नेपालको सरकारी लेखा प्रणालीमा आधुनिक प्रविधिको प्रयोग, पारदर्शिता र उत्तरदायित्वको प्रवर्धन, बेरुजु फर्छोट, आन्तरिक नियन्त्रण प्रणालीको सुदृढीकरण, प्रोद्भावी लेखा प्रणालीमा क्रमिक रूपान्तरण र लेखा समूहका जनशक्तिको क्षमता विकासमा जोड दिँदै सुधार र विकास गर्न सकिन्छ। धन्यवाद, सफलताको शुभकामना। तपाईँहरूलाई एकचोटि म यहाँ अनम्युट गर्ने कोसिस गर्छु है। ल बोल्नुहोस् त साथीहरू, बोल्न मिल्छ कि? Hello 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 hello,
हजुर सर।
हजुर सर।
के छ तपाईँहरूको पढाइ लेखाइको अवस्था के छ?
सर यो पिडिएफ राखिदिनु न सर, बरु अहिले छिट्टै हेर्न पर्ला, मेरो चाहिँ छुट्यो।
तपाईँको छुट्टै एकचोटि यसलाई देखाइदिन पर्ने भयो।
हजुर।
हजुर, यो पिडिएफ राखेको भए सजिलो हुन्थ्यो, मेरो चाहिँ नेट गएर छुट्यो, म अलि बाहिर छु, नेट अलि
पिडिएफ राखिदिनु पर्यो है।
ए ल, चिन्ता नगर्नु होला, मेरो वाट्सएप नम्बर पनि दिन्छु म।
नटिन्ने ठाउँमा छु।
मेरो नोट जति चाहिँ
हस् सर, मेरो तपाईँको।
मेरो वाट्सएप नम्बर पनि म तपाईँहरूलाई दिन्छु, पख्नुहोस् है यहाँ।
नम्बर छ, मैले मेसेज नि गरेको छु हजुरलाई।
पख्नुहोस् है, म यो यहाँ एभ्री वान भनेर
मसँग छ तपाईँको वाट्सएप नम्बर।
मेसेज एभ्री वान हेर्नुहोस् है, म यहाँ भन्छु, यहाँ लेखिदिन्छु पनि। मेरो वाट्सएप नम्बर
मसँग त छ सर, पहिले नै छ हजुरको वाट्सएप नम्बर, मैले मेसेज नि गरेको छु हजुरलाई।
कतिपय साथीहरूलाई पख्नुहोस् है।
हामीसँग छैन सर।
98 120 71414, यो मेरो वाट्सएप नम्बर हो, 9812071414, वासुदेव गजुरेल।
हामीसँग छैन सर।
यसमा तपाईँले मलाई के लेख्नु भने म यो विद्यार्थी हो भनेर छोटो लेखेर पठाउनु होला।
छैन।
धेरै विद्यार्थीहरू हुन्छन् फेरि हामीसँग होइन, चिनिँदैन। स्पष्ट लेखेर पठाउनु भने मेरो नोट चाहिँ तपाईँलाई म वाट्सएपमा पनि पठाइदिन्छु, चिन्ता नमान्नु होला।
सर, एकचोटि रिपिट गर्नु न नम्बर।
एकचोटि म स्क्रोल डाउन पनि गर्छु, पख्नुहोस्। यसलाई यहाँ धेरै साथीहरूले अनुरोध गर्नुभएको छ, यो तपाईँहरूकै लागि हो हामीले गरेको, त्यस कारण तपाईँहरूलाई नदेखाए कसलाई देखाउने होइन।
सर, इक्जाम मात्र दिँदा कति लाग्छ?
कति भन्नुभएको थियो सरले? एक्जाम मात्र दिँदा त कति, 15वटा एक्जामको 1000 रुपियाँ होला होइन? एक्जाम मात्र दिँदा त 1000 रुपियाँ जस्तो लागेको छ। अब छुट्टै दिँदा चाहिँ दिनको 100 रुपियाँ पर्छ, एकमुष्ट पे गर्दा चाहिँ 1000 रुपियाँ जस्तो लागेको छ। योगेश सरले त्यही भन्नुभयो जस्तो लागेको छ। 15वटा एक्जाम दिँदा पनि हुन्छ 1000 रुपियाँ तिरेर, अथवा 2500 रुपियाँ तिरेर चाहिँ चारैवटा सुविधा लिँदा पनि हुन्छ। ल, यसलाई स्क्रिनसट अथवा केही गर्नुपर्ने छ भने तपाईँहरूले गर्नुहोला, मजाले पढ्नुहोला, छलफलमा सहभागी हुनुहोला सरहरूसँग पनि। अब विषय प्रवेश कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, स्तरीय र प्रतिस्पर्धात्मक उत्तर कसरी लेख्ने भन्ने कुरामा चाहिँ मजाले छलफल गरेर पढ्नुहोला। तपाईँहरू सबैलाई शुभकामना छ मेरो। गण्डकी प्रदेशको निजामती सेवामा राष्ट्रसेवकको रूपमा प्रवेश गर्नुहोस् र तपाईँहरूसँग भविष्यमा हामीले नेपाली नागरिकहरूले सेवा लिन पाउन्। अब सफलता तपाईँको हो, सहकार्य चैतन्यको हो। चैतन्यसँग सधैँ जोडिनु होला सफलताको लागि। अब चैतन्यसँग जोडिएर धेरै साथीहरूको कल्याण भएको छ। कोशीमा पनि हाम्रो धेरै साथीहरू पास हुनुभयो। अब बागमती गण्डकीमा पनि त्यो क्रम जारी रहनेछ। ल, यसलाई चाहिँ म देखाउँछु। ल, अन्य साथीहरूको केही जिज्ञासा, अब टिचिङ लर्निङ एक्टिभिटिज, लोकसेवा आयोगको तयारी र यो लिखित परीक्षाको सम्बन्धमा कुनै जानकारी, प्रश्न, सुझाव, प्रतिक्रियाहरू छ भने तपाईँहरूले मजाले खुलेर राख्न सक्नुहुनेछ, सोध्नुहोला। अब धेरै हाम्रो यहाँ फिमेल लेडिज पार्टिसिपेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान गर्छु। त्यस्तो केही छ भने बिना हिचकिचाहट तपाईँहरूले राख्नुहोला। उत्तर चाहिँ मौलिक, रचनात्मक, स्तरीय हुनुपर्छ है साथीहरू। यो बोर्डिङ स्कुलको जस्तो घोकेको मात्र पनि हुनु हुँदैन, अलिकति स्तरीय रचनात्मक पनि हुनुपर्छ उत्तर। अब नागरिक सेवाको वरिपरि होइन, सेवा चाहिँ नागरिकको वरिपरि घुम्नुपर्छ। यो सार्वजनिक सेवा प्रवाहको एकदमै नवीनतम अवधारणा हो, सैद्धान्तिक मान्यता हो।
सर, तपाईँको विचारमा सेकेन्ड पेपर र थर्ड पेपरमा मार्क्सको कट अफ पोइन्ट कति जति आउला जस्तो लाग्छ हजुरलाई?
हजुर। कट अफ भन्नाले कस्तो, मार्क्स काट्ने सम्भावना भन्नुभयो कि?
नै, यति मार्क्स ल्याए सेलेक्सन हुन्छ भन्ने तपाईँको विचार?
ए, त्यस्तो त यस्तो हो, तपाईँले अब जिके, आइक्यू, म्याथमेटिक्समा जस्तो 100मा 100 ए प्लस आउने भन्ने हुँदैन होइन। तपाईँको 60 अबोभ 60 प्लस तपाईँको अहिलेसम्मको खास हामीले धेरै जानकारी पाए अनुसार चाहिँ तपाईँको 65देखि 78 पर्सेन्टेजसम्म, 75 78%सम्म बढीमा जाँदाखेरि हुने गरेको छ। अब बिलो 60, 60%भन्दा कममा त तपाईँले अब अहिले प्रतिस्पर्धाको अवस्थामा त्यो आशै नगर्दा हुन्छ होइन। तपाईँ चाहिँ अब मोर देन 65%बाट माथि लाग्नु पर्यो, बुझ्नुभयो नि?
त्यो हुँदा चाहिँ मजाले सफल होइन्छ। त्यस्तो छ रेटिङमा चाहिँ, त्यो अवस्था हो। ल अब साथीहरू, अब चाहिँ हामीहरू खाना खानुपर्छ, विश्राम गर्नुपर्छ। तपाईँहरूले अब आफ्नो दिनभरिको यो व्यस्त जीवनलाई थोरै आराम दिनुपर्ने हुन्छ। परीक्षाको तयारी गर्दै रहनुहोला। तपाईँहरू योगेश सरले भन्नुभयो जस्तो चैतन्यमा सम्पर्क गरेर अब सहभागी हुनुहोला 15 दिनको लागि। यो अत्यन्तै महत्त्वपूर्ण सेसन हो। यसमा धेरै महत्त्वपूर्ण सरहरूले, देवराज सर लगायत धेरै हाम्रो टिमले चाहिँ यसमा चाहिँ मेहनतका साथ प्रेजेन्टेसन गर्ने जमर्को गरिरहेका छौँ। अन्तिममा अझै तपाईँहरूको केही कुरा छ भने राख्नुहोला। केही छ त्यस्तो साथीहरू? भोलि चाहिँ थर्ड पेपरको एक दिन सेकेन्ड पेपर, एक दिन थर्ड पेपर, त्यसरी चाहिँ फिडब्याक हुन्छ। सायद भोलि पनि मेरै हुन्छ होला है थर्ड पेपर, त्यसपछि चाहिँ अनि अरू सरहरूको हुन्छ पर्सिबाट। ओके, ल अन्त्यमा तपाईँहरू सम्पूर्ण सहभागी साथीहरू, विद्यार्थी, परीक्षार्थी, शुभेच्छुक, इच्छुक सम्पूर्ण साथीहरूलाई म चैतन्यको तर्फबाट र म प्रशिक्षक वासुदेव गजुरेलको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी 14 दिनसम्म हाम्रो सहकार्य जारी नै रहनेछ, त्यसपछि पनि सम्बन्ध त हाम्रो जीवनभरि नै रहनेछ भन्दै तपाईँहरूबाट अहिले आजको यो पहिलो दिनको कक्षामा चाहिँ सर यहाँ बुक त लिनु पर्दैन नि भन्नुभएको छ। बुक भन्दा पनि ऐन कानुनहरू चाहिँ अलिकति राम्रोसँग हेर्नुहोला। तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यो पहिलो दिनको अभिमुखीकरण प्लस पृष्ठपोषण कक्षा यहीँ सम्पन्न भएको अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि and good night to you all.
Good night sir.
Okay, thank you.